मेरो जन्म देवलोकमा भएको रहेछ। देवलोक अर्थात् दैलेख। पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट अनि दक्षिणमा सुर्खेत। यसैको बीचमा छ मध्यपश्चिमको सानो जिल्ला दैलेख। दैलेख अहिले पनि उस्तै छ। त्यहाँ न त विकास पुगेको छ न त बाटो। अहिले पनि दैलेखको मेरो जन्मथलो काशीकात गाविस 8 मा गाडी जाँदैन। त्यहाँसम्म पुग्न सदरमुकाम दुल्लुबाट 2 दिन उकालो हिँड्नुपर्ने बाध्यता छ। भौगोलिक रूपमा विकट भए पनि दैलेख प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक र पौराणिक दृष्टिकोणले निकै महत्त्वपूर्ण क्षेत्र हो। दैलेखमा पौराणिक कालमै दधीचि नाम गरेका ऋषिले तपस्या गरेका रहेछन्। दधीचि ऋषिले तपस्या गरेकाले त्यो भूभागलाई दधीचि लेक भनिएछ। कालान्तरमा अपभ्रंश हुँदै त्यसको नाम दैलेख रहन गएको रहेछ। यस्ता किंवदन्ती अरू पनि छन्। यहाँका लेकहरूमा प्रशस्त मात्रामा चरन क्षेत्र भएकाले कुनै बेला त्यहाँ गाई र भैँसी पालन निकै मौलाएको रहेछ। प्रशस्त मात्रामा दुध दही पाइने भएकोले मानिसहरूले त्यस क्षेत्रको नाम नै दहीलेक राखेछन्, जुन समयक्रममा अपभ्रंश भई दैलेख कहलिएको रहेछ। अर्को किंवदन्ती अनुसार कुनै बेला त्यो क्षेत्र देवताहरूको वासस्थान थियो रे। सोही कारण त्यसलाई देवलोक भनियो। कालान्तरमा देवलोक अपभ्रंश भई दैलेख बन्न पुगेको पौराणिक किंवदन्ती पनि रहेछ। अहो, म जुन जिल्लामा जन्मिएँ त्यो त देवलोक पो रहेछ, ऋषिमुनिहरूको लोक पो रहेछ। तर म जुन समयमा जन्मिएँ त्यो चाहिँ सत्य, त्रेता या द्वापर युग थिएन, घोर कलियुग रहेछ। जुन कलियुगमा जन्मिनुको पीडा यस धरतीका अन्य मानिसहरूले झैँ मैले पनि भोग्नु पर्यो। फरक यति हो, अरूले भन्दा मैले धेरै दर्दनाक पीडा भोगेँ। अलि जान्ने भएपछि के थाहा पाएँ भने मेरो बुबा गङ्गवान सन्यासी दैलेखकै एउटा विकट ठाउँमा जन्मिनु भएको रहेछ। मध्यमपश्चिमाञ्चलको भेरी अञ्चलमा पर्ने एउटा सानो पहाडी जिल्लामा दैलेखको चलन कस्तो थियो भने खुट्टा लाग्नासाथ केटाकेटी उमेरमै मानिसहरू भारतमा रोजगारीको लागि जाँदा रहेछन्। दैलेख राजधानीभन्दा धेरै टाढा भएकाले त होला नि, त्यसको आङमा विकासको घाम अझै पनि लागेका छैनन्। झन् त्यति बेलाको दैलेख त कस्तो होला? गाउँका सबै युवा जति भारततिर जान्थे, उतै गएर पसिना बगाउँथे र पैसा कमाउँथे अनि वर्ष दुई वर्षमा घर फर्कन्थे। मेरो बुबा पनि सानैमा भारतमा काम गर्न जानुभएको रहेछ। भारतमै बुबाको भेट भयो चन्द्रकलासँग अर्थात् मेरी आमासँग। पहिलो भेटमै बुबाले आमालाई मन पराउनु भएछ। त्यहीँ बस्दाबस्दै काम गर्दागर्दै उहाँहरूबीच माया प्रेम बसेछ। आमाले बुबालाई कसरी मन पराउनु भयो भन्नेबारे एउटा रोचक प्रसङ्ग रहेछ। एकपटक आमाले भन्नुभएछ, तिमी मलाई मन पराउँछौ भने मेरो लागि के गर्न सक्छौ? तिमीमा के खुबी छ? आकाशको तारा त ल्याउन सक्दिन, तर यस धरतीमा म जे पनि गर्न सक्छु। लौ भन, के गरौँ? बुबाले भन्नुभएछ। छेउमा एउटा ठूलो नदी बगिरहेको थियो। डरलाग्दो नदी थियो। आमाले त्यही नदी देखाउँदै भन्नुभएछ, उसो भए ऊ त्यो नदीको एउटा किनारबाट अर्को किनारमा छलाङ लगाएर देखाऊ त। हेर्दा हेर्दै बुबा नदीको वल्लो किनारबाट पल्लो किनारमा पुग्नुभएछ। आमाले पुल तरिरहँदा बडो आश्चर्यजनक दृश्य देख्नुभएछ। बुबा त उडेर नदीबाट छलाङ लगाइरहनु भएको रहेछ। आमाले हेर्दा हेर्दै बुबा नदीको पल्लो किनारमा उडेरै पुग्नुभएछ। आमा पुल तरेर पारी पुग्दा बुबा त पल्लो किनारमा मुसुक्क हाँसेर बसिरहनु भएको। लौ मैले तिमीलाई माने, तिमी साहसी र चमत्कारी रहेछौ भन्दै आमाले बुबासँग जीवन बिताउने निर्णय गर्नुभएछ। अन्ततः उतै उहाँहरूको विवाह पनि भएछ। यो कुरा मैले पछि आमाको मुखबाट सुनेको हो। बुबामा त्यस्ता धेरै चमत्कारिक गुण र सिप थिए। केही समयपछि बुबा आमा दुवै स्वदेश आफ्नै गाउँ फर्कनु भएछ, जहाँ उहाँहरूको कोखबाट मेरो जन्म भएको रहेछ। म जन्मिँदा गाउँको परिवेश बडा रमणीय थियो। मलाई स्पष्ट सम्झना छ। हाम्रो घर डाँडाको टुप्पोमा थियो। जब म घरको आँगनमा खेलिरहेका हुन्थेँ, तल पाखाबारीमा मानिसहरू मकै गोडिरहेका देखिन्थे। निकै तल समथर भूमिमा खेत हरियै। भिरालो परेको भूमिमा पहिलो घर, त्यसपछि बारी र त्यसपछि धान खेत। बाटो एकदम भिरालो, हिँड्दा लडिएला कि भन्ने डर। स्याँ स्याँ गर्दै चढ्नुपर्ने उकाली र खुरुखुरु झर्ने ओह्राली अनि साँघुरा बाटाहरू। अहिले पनि त्यहाँका भूगोल त्यस्तै छ। हाम्रा घरभन्दा अझ माथि उत्तरतिर आकाशै छोलान् जस्ता पर्वतहरू थिए।
हिउँदको बेला ती सबै सेताम्मै देखिन्थे। काशीकात गाविस 8 अहिले पनि आफ्नो त्यो विशिष्ट प्राकृतिक सौन्दर्य फैलाउँदै विकासको प्रतीक्षा गरेर बसिरहेकै छ। गाउँमा कतै पनि पक्की घरको नामोनिशाना थिएन। पहाडको शोभा भनेकै ढुङ्गा माटोले बनेका घरहरू थिए। हाम्रो घर पनि ढुङ्गाले छाएको अनि ढुङ्गा माटोकै गारोले बनेको थियो। बारीको वल्लो पाटोबाट पारी अर्को पाटोमा रहेको मानिसहरू जोड जोडले चिच्याएर संवाद गरिरहेका हुन्थे। ती आवाजहरू वरिपरिका डाँडा, कान्ला, पाखाहरूमा ठोकिँदै मेरो कानसम्म आइपुग्थे। चराहरूको चिरबिर, बस्तीभाउको भोकाएको आवाज अनि आसपासको खोला या झरनाको नाद। जैविक विविधताले त्यो परिवेशमा म पनि एउटी सानी चरीझैँ कहिले यता कहिले उता खेल्दै, रमाउँदै, झुम्दै आफ्नो बाल्यकाल बिताइरहेकी थिएँ। सानो छँदा मेरो खेल्ने साथी तीन चारजना थिए। हामी घर नजिकैको पाखामा गाईबस्तु हेर्न जान्थ्यौँ। आहा, सिरसिरे हावामा बाँसको फिरफिरे बनाउँदै उडाउन कति मजा हुन्थ्यो। लुकीचोरी म साथीहरूसँग रमाई रमाई गाई हेर्न जान्थेँ। दिदीहरूसँग त मेरो त्यति दौतरी मिलेन। दाइ र बहिनी भने खुब मिल्थ्यो। खेतीपाती र घरको सारा काम आमा र दिदीहरू नै गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, आमा बुबा खेतमा काम गर्न जानुभएको थियो। घरमा दाइ र म मात्रै थियौँ। आमाले अचार हाल्न भनेर भाङ सुकाइराख्नु भएको रहेछ। दाइ र मलाई लाग्यो, पक्कै यो खानेकुरा हो। अनि दुवै मिलेर मजाले त्यो भाङ खान थाल्यौँ। जति खायो उति मिठो लाग्यो। हामीले बेसरी त्यो भाङ खाएछौँ। भाङ पर्यो, हामी दुवैलाई मताइदियो। हाम्रो घर अगाडि एउटा ठुलो रुख थियो। भाङको मात कस्तो भने हामी ढुङ्गामाथि चढेर कहिले खितखित हाँस्ने त कहिले ह्वाँ रुने गर्न थाल्यौँ। अपराह्नतिर खेतबाट आमा आउनुभयो। हाम्रो त्यो हाल देखेर आमा निकै आत्तिनुभयो। लौ न, यिनीहरूलाई के भयो, केही लागो पो लाग्यो कि भन्दै आमा अत्तालिन थाल्नुभयो। धामी बोलाउने कि झाँक्री बोलाउने भन्ने अन्यलमा पर्नुभयो। त्यसै बेला आमाले आफूले सुकाउन राखेको भाङ सम्झनुभयो। होइन, यिनीहरूले भाङको गेडा त खाएनन् भन्दै भाङ सुकाएको ठाउँमा हेर्न जानुभयो। हेर्दा त करिब आधा भाङ रित्तिएको। यिनीहरूलाई केही लागेको त होइन, यिनीहरूले भाङ खाएछन् भन्दै आमा चिच्याउनुभयो। तत्काल दहीमा के के मिसाएर हामीलाई खुवाउनुभयो। बिस्तारै भाङको मात घट्दै गयो। यस्ता उटपट्याङ काम कति गरियो कति। हाम्रो घर नजिकै पानी पँधेरो थियो। पँधेरोकै छेउमा एउटा पिपलको रुख थियो। पिपलको एउटा हाँगो बाङ्गिएको थियो। पिपलको त्यो हाँगामा हामी जस्ता फुच्चाफुच्ची पनि सजिलै चढ्न सकिन्थ्यो र हामी मजाले त्यसमा खुट्टा हल्लाएर बस्थ्यौँ। एक दिनको कुरा हो, आमाले पँधेरो छेउमै बारीमा कोदो लगाउनु भएको थियो। म भने मजाले त्यही पिपलको हाँगामा खुट्टा हल्लाएर बसिरहेकी थिएँ। साथीहरू पनि थिए। अकस्मात एउटा गाई पाखामा चर्न छोडेर बारीको कोदो खान आयो। आत्तिँदै गाई धपाउन जाने क्रममा मेरी एकजना साथीले झुक्किएर मलाई ठेल्न पुगिछन्। म त्यो हाँगाबाट तल खस्न पुगेँ। तल पँधेरोमा ठुलो दर्शन ढुङ्गा थियो। त्यसैमा म बजारिन पुगेँ। सबैभन्दा बढी त टाउको बजारियो। सुरुमा त रगाताम्मे भएको मेरो टाउको फुट्यो भन्ने लागेको थियो सबैलाई। पछि हेर्दा कञ्चटमा ठुलो घाउ लागेको रहेछ। लागेको रगत पुछेर घाउमा घरायसी उपचार नै गरियो। कोइला र कपास बेसरी खाँदेर बुबाले औषधि लगाइदिनु भयो। घाउको पिरले आँखासम्म सुन्निएको थियो। एक महिनासम्म मेरो आँखै खुलेन। बुबा आमा मेरी छोरीको आँखामा केही भयो भने मुद्दा हाल्ने हो भन्नुहुन्थ्यो। धन्न एक महिनापछि आँखा खुल्यो। दर्शन ढुङ्गाले घोचेर लागेको घाउको खत मेरो कञ्चटमा अझै स्पष्ट देखिन्छ। त्यो दाग देख्दा सानैमा मलाई मानिसहरू भन्थे, यो छोरी केही गरी हराई र धेरै पछि फेला परी भने त्यही दागबाट हामी उनलाई चिन्न सक्छौँ। सोही कारण मैले अहिलेसम्म त्यो दाग मेटाइनँ। अहिले त प्लास्टिक सर्जरी या अन्य धेरै उपाय अपनाएर त्यस्ता दागहरू मेटाउन सकिन्छ, तर मैले मेटाइनँ। शरीरमा कुनै चोटपटक हुने दागले त के नै बिगार्थ्यो र, त्योभन्दा बढी पीडादायी हुँदो रहेछ इज्जत र चरित्रमा लाग्ने दाग। बिहान सबेरै उठेर पानी लिन जानु, घर लिपपोत गर्नु, जाँतो पिँध्नु त बुहारीको एकलौटी काम भइहाल्यो। आमा तिनै काम गरिरहनुहुन्थ्यो। दुलहीको रूपमा घर भित्रिएपछि मेरी आमाले कम्ती दुःख पाउनु भएनछ। बुहार्तनसँगै उपेक्षाको वेदना पनि थपियो। परिवारले खुला हृदयले आमालाई घरमा अपनाएन, स्वागत गरेन। आफूले खोजेकी नभई छोराले रोजेकी बुहारी भएर होला, सासूले मेरी आमालाई निकै हेला गर्नुभएछ। सासू कति कडा भने जति बेला पनि यो भएन र ऊ भएन, बुहारीले काम गरिन मात्र भन्नुहुन्थ्यो। जतिसुकै राम्रो काम गरे पनि जस नदिने, अपजस मात्रै दिने।
हाम्री आमाले पकाएको खाना जतिसुकै मिठो किन नहोस्, यो पुगेन र त्यो पुगेन भनेर हतोत्साहित पारिहाल्ने, ढङ्ग पुर्याएर पकाएको भए पो मिठो हुन्छ भनेर खिस्याउने। हुँदा हुँदा सासूले कहिलेकाहीँ त बुबालाई कुरा लगाएर आमालाई कुट्न पनि लगाउनुहुन्थ्यो। बुबा पनि सत्य तथ्य नबुझी आमामाथि नै जाइलाग्नुहुन्थ्यो, कुट्नुहुन्थ्यो र खाना फ्याँकिदिनुहुन्थ्यो। त्यति मात्र होइन, बुहारीहरू बीचमै भेदभाव गरिन्थ्यो। आमा माइती जाँदा सकेसम्म खाली हात नै पठाउन खोज्नुहुन्थ्यो। सँगैका अरू बुहारीहरूलाई कोसेलीको भारी नै हालेर पठाउनुहुन्थ्यो। हाम्री आमालाई चाहिँ कुहिन लागेको एक घारी केरा र अलिकति खुवा दिएर पठाउनुहुन्थ्यो। ससुरा भने घरभित्रको त्यो द्वन्द्वमा तटस्थ हुनुहुन्थ्यो। केही बोल्नु हुँदैनथ्यो। जो जे भने पनि चुपचाप सुनेर बस्ने गर्नुहुन्थ्यो। मैले 5 वर्षको उमेरमा देखेको महिलामाथिको त्यो हेपा संस्कार आजभोलि पनि सारमा उस्तै छ। महिलामाथि हुने सामाजिक न्याय, मानव अधिकार विरुद्धका घटनाहरू अहिले पनि कुनै न कुनै रूपमा भइरहेका छन्। शोषण र अत्याचारको स्वरूप बदलिए पनि संस्कार बदलिएको छैन। पहिले जस्तो महिलाले घर लिप्नु र पोत्नु नपर्ला, चर्को बुहार्तन खेप्नु नपर्ला अनि सासूको कडा अनुशासनमा बस्नु नपर्ला, तर भेदभाव कायमै छ। अवसरहरूमा महिलालाई उपेक्षा गरिन्छ। अहिले पनि कतिपय गाउँमा छोरालाई सकि नसकी बोर्डिङ स्कुलमा भर्ना गरिन्छ भने छोरीलाई सरकारी स्कुलमा पठाइन्छ। अभिभावकहरू अहिले पनि छोरीलाई आफ्नो सन्तानको रूपमा भन्दा बोझको रूपमा लिन्छन्। हिजो रजस्वला नभई विवाह गरेर दियो भने पुण्य कमाइन्छ भन्ने अन्धविश्वास थियो। बालविवाहको चलन थियो। सानैमा आमा बन्नुपर्ने बाध्यता थियो। आफै बालिका अनि अर्को बच्चा तिनले कसरी हुर्काउलान् भन्ने चुनौती हुन्थ्यो। आफ्नो र बच्चाको हेरचाह कसरी गर्ने भन्ने थाहा हुँदैनथ्यो। सानै उमेरमा गर्भवती हुँदा धेरैले ज्यान नै गुमाउँथे। बाल र मातृ मृत्यु दर बढी थियो। गाउँमा दक्ष सुडेनी या प्रसूति गृह हुँदैनथ्यो। स्वास्थ्य चौकी त कतै थिएनन्। शिक्षा स्वास्थ्य चेतना थिएन। महिलाले पढ्नु हुँदैन भन्ने मान्यता थियो। आज त्यसको स्वरूप परिवर्तन भएको छ। महिला हिंसाको रूप मात्र बदलिएको छ। तर श्रीमानहरूले श्रीमतीलाई पहिला पनि कुट्थे, अहिले पनि कुट्छन्। दाइजोको नाममा दुलहीलाई जलाउने, सन्तान भएनन् भनेर कान्छी श्रीमती ल्याउने, नछुनी हुँदा छिछि दुरदुर गर्ने घटनाहरू आजको 21औं शताब्दीमा पनि दोहोरिएकै छन्। सामाजिक संस्कार, संरचना र विभेदका कारण महिलाले चाहेर पनि अगाडि बढ्न सकिरहेका छैनन्। हिजो आज पनि गाउँमा छोरीहरू बाहिरबाट अलि ढिलो घर पुगे भने कहाँ गएको, किन ढिलो आएको भनेर हकार्ने र शङ्का गर्ने चलन छ। त्यही ठाउँमा यदि छोरा छ भने अर्कै व्यवहार गर्ने गरिन्छ। अर्थात् महिला आज पनि समस्यामै छन्। बुबाको कुरा गर्दा मेरो बुबा पातलो अग्लो कदको हुनुहुन्थ्यो। उहाँ साह्रै फुर्तिलो सक्रिय हुनुहुन्थ्यो। मलाई उहाँ जहिले पनि सुख पाउँदा नमातिनु र दुःख पाउँदा नआत्तिनु भन्नुहुन्थ्यो। बुबाको विश्वास के थियो भने धेरै दुःख पाए पनि पछि सुखका दिनहरू आउँछन्, त्यसैले दुःख पर्दा आत्तिनु हुँदैन। बुबाका यी भनाइहरू मेरा लागि अहिलेसम्म मार्गदर्शक बनेका छन्। म बुबालाई हरेक काममा सघाउँथेँ। त्यही भएर पनि म प्रति उहाँको विशेष स्नेह पछिसम्म रहिरह्यो। बुबा घर छोडेर बाहिर कतै जाँदा पनि उहाँ सबैभन्दा बढी मलाई नै सम्झनुहुन्थ्यो। मलाई असाध्यै माया गर्ने। तर उहाँको एउटा बानी नराम्रो थियो, पिउने। मादक पदार्थ पिउन थालेपछि उहाँ लत्तै छोडेर अति नै पिउनुहुन्थ्यो। बुबा पिउनमै मस्त हुने भएकाले सारा घर व्यवहारको काम आमाको काँधमा थियो। एकातिर सासूको हेपा व्यवहार अनि अर्कोतिर काममाथि काम। त्यसैको असरको कारण सायद आमालाई मानसिक तनाव भयो होला। कर्मबन्धनको बोझ पनि भारी नै थियो होला। त्यसैबीच गर्भवती हुनुभएकी मेरी आमाले आफ्नो पहिलो सन्तानलाई जीवितै जन्माउन सक्नुभएन। उहाँको पेटमा सुरुमा जुम्ल्याहा सन्तान रहेछ। कामको बोझको कारण 5-6 महिनामा त्यो गर्भ तुहिएछ। पहिलो सन्तान खेर गएपछि पनि आमाको गर्भवती हुने सिलसिला टुटेन। हाम्री आमा पटक पटक गर्भवती हुनुभयो र 10 जना सन्तान जन्माउनुभयो। हिजो आजका सहरिया महिलालाई एउटा मात्र सन्तान जन्माउन हम्मे हम्मे पर्छ। प्रसूति व्यथा लागेपछि बच्चा जन्माउन कुनै कठिनाइ भएमा तत्काल सिजरिङमार्फत पेट चिरेर बच्चा निकाल्ने गरिन्छ। यो त अचेल प्रसूतिको सामान्य प्रक्रिया नै भइसक्यो। तर पौष्टिक आहार, उचित स्वास्थ्य हेरचाह अनि मानसिक र संवेदनात्मक सहयोग नहुँदा नहुँदै पनि 10-10 जना सन्तानलाई जन्माउँदा र हुर्काउँदाको त्यो अकल्पनीय वेदना हाम्री आमाले कसरी सहनुभयो होला, त्यो म अनुमान पनि लगाउन सक्दिनँ। आमाको कोखबाट जन्मिनु त 10 जना सन्तान जन्मिए, तर तिनमा हामी जम्मा 4 जना मात्र बाँचेछौँ। जेठी दिदी राधिका, माइली दिदी सुमित्रा, दाइ टोपबहादुर र कान्छी म। जन्मिँदाकी कान्छी त होइन, तर म पछिका दुईजना भाइ बहिनीहरूको मृत्यु भएकोले म कान्छी बन्न पुगेछु। अन्धविश्वासले भरिएको त्यति बेलाको त्यो विकट पहाडी गाउँमा भटाभट आफ्ना सन्तानहरू मर्नुको खास कारण आमालाई थाहा थिएन। ग्यालग्याल्ती सन्तान जन्माउने, पौष्टिक आहारको कमी हुने अनि उचित हेरचाह पनि नहुने। बालबच्चाहरूलाई जीवित हुर्काउन कठिन हुने नै भयो। शिक्षाको अभावको कारण उहाँको चेतनामा पुरातन रूढिवादी संस्कार सोच हाबी नै हुने भयो। आमाको अन्धविश्वास के थियो भने आफ्नो सन्तानहरूलाई बोक्सीले नै खाएको हो। आमा भन्नुहुन्थ्यो रे, मेरा सबै छोराछोरीलाई बोक्सीले खाइदियो, अब एउटा छोरा बाँकी छ, म यही गाउँमा बसिरहेँ भने छोरालाई पनि बोक्सीले खाइदिन्छ। छोरालाई पनि खाइदियो भने म मरेपछि कसले दागबत्ती देला? हुन त आजको 21औं शताब्दीमा पनि नेपाली समाजमा महिलालाई बोक्सीको आरोपमा यातना दिने क्रम जारी छ भने म जन्मिँदाको त्यो युगमा झन कस्तो थियो होला। गाउँमा कोही मानिस बिरामी भयो या कसैमाथि कुनै अनिष्ट भयो भने पनि बोक्सी लागेको भन्दै धामी झाँक्रीलाई देखाउने चलन थियो। झाँक्रीलाई बोका, कुखुरा र रक्सी चढाउने गरिन्थ्यो। बोक्सीको अन्धविश्वासले निकै दरिलो गरी जरा गाडेको थियो। हिजोआज पनि बोक्सीको रूढिवादी अन्धविश्वास हट्न सकेको छैन। केही वर्षअघि मात्र बोक्सीको आरोपमा सप्तरी जिल्लाकी भूमिका चौधरीलाई गाउँबाट लखेटिएको थियो। गाउँमा कुनै पशु चौपायो मर्यो कि बोक्सी लागेको भन्दै गाउँलेले उनको परिवारसँग पानी समेत बार्न थालेपछि उनले आफ्नो गाउँ छोडेकी थिइन्। कैलालीकी धनमाया सुनुवारलाई पनि बोक्सीकै आरोपमा गाउँ निकाला गरिएको थियो। 2056 सालकी ललितपुरकी कल्लीकुमारी विकलाई बोक्सीकै आरोपमा मलमूत्र खुवाएको थियो। त्यसैगरी 2057 सालमा महोत्तरीकी फुलोदेवी मुखियालाई घर परिवारले नै बोक्सीको आरोपमा जिउँदै जलाएको थियो। दोलखाको चङ्खु गाविसकी लेमी शेर्पालाई बोक्सी नै भनेर निर्घात कुटिएको थियो। त्यसैगरी रौतहटकी सुखलीदेवी, महोत्तरीकी सकिना खातुन, चितवनकी ढेगौनादेवी महतो, काठमाडौँकी सुनिता पुडासैनी र खेमकुमारी आदि महिलालाई आधुनिक समाजमा पनि बोक्सीको आरोपमा चरम यातना दिइयो। आजभोलि पनि हामी त्यस्ता घटना सुन्दै आएका छौँ। बोक्सीको आरोपमा महिलालाई डाडुपन्यु तताएर दाम्नेदेखि जिउँदै जलाउने, कुट्ने, दिसापिसाब खुवाउने, कपाल लुछेर सबैको अगाडि लतारेर गाली बेइज्जती गर्ने र गाउँबाट धपाउने जस्ता अमानवीय हरकत अझै जारी छ। कहाँसम्म भने बोक्सीको आरोपमा महिलालाई नाङ्गै पारेर गाउँ घुमाउने हरकत समेत हुने गरेको छ। धामी झाँक्रीको अनुचित सल्लाहमा महिलाको आँखै फुटाइदिने सम्मको अमानवीय करतुत हुँदै आएका छन्। तैपनि बोक्सी प्रथा उन्मूलनको लागि प्रभावकारी कानुन अझै बन्न सकेको छैन भने भएको कानुन कमजोर रहेको छ। हाम्री आमालाई के थाहा बोक्सी प्रथा महिला विरुद्धकै कुसंस्कार हो भनेर। उहाँ त अत्यन्त साधारण र अन्धविश्वासी हुनुहुन्थ्यो। संस्कारका नाममा भएका कुसंस्कारलाई पनि आँखा चिम्म पारेर विश्वास गर्नुहुन्थ्यो। धामी झाँक्रीमा भरोसा गर्नुहुन्थ्यो। उनीहरूले भनेका कुरा सही मान्नुहुन्थ्यो। त्यो समय नै त्यस्तै थियो। केही भयो कि बोक्सीले टोकेको कुरा गर्नुहुन्थ्यो। झन सन्तान नै भटाभट मर्न थालेपछि उहाँको अन्धविश्वास झन कसिलो भयो। जसरी भए पनि काशीकात गाउँ छोडेर अन्त कतै जाने आमाको सुर थियो। हुन त भारतबाट दैलेख फर्केर आएपछि गाउँमा बुबा र आमाको एउटा पहिचान कायम भइसकेको थियो। बुबा पार्टीको राजनीतिमा लागेकाले हाम्रो परिवारलाई सबैले चिन्दथे, जान्दथे अनि मान्दथे पनि। हेर्दा हेर्दै हाम्री जेठी दिदी विवाह गरेर बर्दियामा घरजम गरेर बस्नुभएको थियो। बोक्सीको खतराबाट आफ्नो छोराछोरीलाई बचाउन आमाले गाउँबाट कुलेलाम ठोक्ने जुक्ति निकाल्नुभएछ। त्यो जुक्ति थियो छोरी भेट्न बर्दिया जाने बहाना। एक बिहान आमाले मकै भटमास भुटेर पोको पार्नुभयो अनि माइली दिदीलाई घरमै छोडेर ससाना दुई सन्तान अर्थात् दाइ र मलाई लिएर सुटुक्क घरबाट हिँड्नुभयो। आमा त्यसरी हिँडेको बुबालाई थाहै थिएन। थाहा थियो त माइली दिदीलाई मात्र। आमा त हामीलाई लिएर हिँडिहाल्नुभयो। बेलुका घरमा आउँदा हामी कसैलाई नदेखेपछि बुबा आत्तिनुभएछ। खै त तिम्री आमा र भाइबहिनीहरू कहाँ गए? बुबाले माइली दिदीलाई सोध्नुभएछ। आमा त भाइबहिनीलाई लिएर जेठी दिदीलाई भेट्न बर्दिया जान्छु भनेर हिँड्नुभयो, दिदीले भन्नुभएछ। झन् हिँड्दा आमाले तेरा बाउलाई हामी कहाँ गयौँ भनेर नभन्नु भनेको थियो, तर डरले माइली दिदीले भन्नुभएछ। सडक यातायातको पहुँच थिएन। हिँडेरै बर्दियासम्म जानुपर्ने। त्यो विकट पहाडी बाटो। हामी साना केटाकेटी हिँड्न नसक्ने। हामी जस्ता भराभुरीलाई बोकेर एउटी आमाले कसरी बर्दियासम्म लैजालिन्? बुबालाई बडा तनाव भएछ। रातभरि बुबालाई निद्रा लागेनछ। कोल्टे फेर्दा फेर्दै उज्यालो भएछ।
उज्यालो हुनासाथ जुरुक्क उठेर बुबा हामीलाई खोज्दै सम्भावित बाटोतर्फ लम्कनु भएछ। उता हामी भने बाटोमा जुम्लीहरूसँग हिँड्दै अघि बढिरहेका थियौँ। गाडीको कुनै सुविधा थिएन। म त्यति बेला त्यस्तै 5 वर्षकी थिएँ। आमा हामीलाई पालैपालो बेला बेलामा बोक्नुहुन्थ्यो, बेला बेलामा हिँडाउनुहुन्थ्यो। बिचरी सन्तान जन्माउँदा जन्माउँदै थिलथिलो भएको उहाँको ज्यान, तैपनि बर्दियासम्मको त्यो लामो पैदल यात्रामा साहसको साथ हिँडिरहनु भएको थियो। जुम्लीहरूको त हिँडिरहने बानी। हामीलाई त्यसको अभ्यास थिएन। एक दुई दिन त हामी जुम्लीहरूसँगै हिँड्यौँ। पछि बिस्तारै थाक्न थाल्यौँ। हाम्रो हिँडाइको रफ्तार कम हुँदै गयो। जुम्लीहरू हामीभन्दा धेरै अगाडि गए। हामी केटाकेटीहरूलाई भोक पनि असाध्यै लाग्यो। चराले त आफ्नो चुच्चोमा आहार च्यापेर ल्याएर आफ्नो बचेरालाई खुवाउँछ भने हामी भोकै तड्पिन थालेको देख्दा हाम्री आमाको मन रुने नै भयो। हिँड्दै जाँदा एउटा यस्तो मोड आयो जहाँ एउटा सानो पसल भेटियो। पसलमा पुगेर बडो कारुणिक स्वरमा आमाले भन्नुभयो, हेर्नुस्, हामी दैलेखबाट 2 दिनदेखि हिँडेर आएका हौँ। बर्दिया जाने भनेर हिँडेको। मेरा छोराछोरी साह्रै भोकाए। तपाईँको पसलमा खानेकुरा जे भए पनि दिनुस्, केही नभए बासी भात नै छ भने पनि दिनुस्। पसलकी साउनी दयालु रहेछिन्। बेलुकाको भात बचेको रहेछ। उनले त्यही बासी भात दिइन्। हामी केटाकेटी त्यही भात खाइरहेका थियौँ। त्यसै बेला अचानक मैले बुबालाई परबाट आइरहेको देखेँ। मेरो बुबा ढाका टोपी लगाउनुहुन्थ्यो। यसो निहालेर हेरेको अगाडि जुम्ली, पछाडि जुम्ली, बीचमा मेरो बुबा। मैले ढाका टोपी लगाएको बुबालाई ठम्याइहालेँ। बुबा, म एकाएक चिच्याएँ। आमा झसङ्ग हुनुभयो। बुबा आइरहेको चाल पाएपछि आमा त हत्तपत्त हामी दाजु बहिनीलाई लिएर जङ्गलतिर कुलेलाम ठोक्नुभयो। भाग्नु अघि पसलकी साहुनीलाई हामी यहाँ आएको नभन्नु है सम्म भन्न भ्याउनुभयो। बुबाले हामीलाई परैबाट देखिसक्नु भएको रहेछ। पसलमा पुगेर त्यहाँ मेरा जहान बच्चा थिए, खै कता गए भनेर सोध्नुभएछ। खै थाहा भएन हामीलाई, पसलकी साउनीले भनिछिन्। साउनीले झुट बोलेको सुन्दा बुबालाई सनक्क रिस उठेछ। बुबा अलि निडर खालको मान्छे, कसैसँग नडराउने। सही सही कुरा भन्छेस् कि तेरो झुपडी जलाइदिउँ, बुबाले कड्किएर भन्नुभएछ। भो भो भन्छु, तपाईँका जहान बच्चा ऊ जङ्गलतिर लागेका छन्, साउनीले भनिछिन्। बुबा जङ्गलको बाटो तल झर्नुभएछ। त्यो देखेपछि आमाले हामीलाई घिसार्दै माथि ल्याउनुभयो। बुबा पनि पछि पछि माथि आउनुभयो। आमाले फेरि हामीलाई घिसार्दै तल लैजानुभयो। यस्तो क्रम केही बेर चलिरह्यो। भो तँलाई म केही पनि गर्दिनँ, ती बच्चाहरूलाई दुःख नदे, आइज, किन भागेको, बच्चाहरूलाई त्यसरी जङ्गलमा किन लतारेको, भो केही गर्दिनँ, आइज, बुबाले भन्नुभयो। आमा पनि तलमाथि गर्दा थाकिसक्नु भएको थियो। उहाँले नपत्याएर सोध्नुभयो, साँच्चै हो? बुबाले हो, केही गर्दिनँ, ल छोराछोरी लिएर माथि आइज भनेपछि हामी माथि गयौँ। अनि आमाले हामीलाई माथि पसलमा लैजानुभयो। बुबाले खानेकुरा अर्डर गर्नुभयो। हामीलाई टन्न खाना खुवाइयो। अनि बुबा र आमासँगै हामी दिदीको घर बर्दिया पुग्यौँ। सबैको मुखमा बर्दिया भनेको सुन्थे, तर त्यो भूमि नेपालको कुन दिशामा पर्छ भन्ने म कलेली फुचीलाई त्यतिबेला के थाहा। कालान्तरमा ठुली भएपछि जब मैले अध्ययन गरेँ अनि पो त्यो मध्यपश्चिमको भेरी अञ्चलमा पर्दो रहेछ भन्ने थाहा भो। विक्रम सम्वत 1914मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउन नेपालका तत्कालीन श्री 3 महाराज जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई आफ्नो फौज पठाएर सहयोग गरेका रहेछन्। त्यसैको कदरस्वरूप विक्रम सम्वत 1873को सुगौली सन्धिको क्रममा गुमेको नेपाली भूभागमध्ये 1917मा अङ्ग्रेजहरूले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरेका रहेछन्। बर्दिया पछि फिर्ता भएको जिल्ला रहेछ। ती चार जिल्लालाई नयाँ मुलुक पनि भनिँदो रहेछ। हो, त्यही नयाँ मुलुक बर्दियाको दिदीकहाँ बस्न थालेकोले केही दिनपछि उता दैलेखमा हाम्री हजुरआमाको निधन भएछ। बुबा बर्दियामै हुनुहुन्थ्यो। आमाको मनमा मरिसकेकी सासूप्रति पनि कुनै सहानुभूति जागेन। सासूले हदैसम्मको यातना र पीडा दिएकोले हुन सक्छ। आमाले बुबालाई भन्नुभएछ, अब म त्यो ठाउँमा म फर्केर पनि कुनै हालतमा जान्न। तपाईँ जानुस्, आमाको क्रिया गर्नुस् र त्यहाँको सब बेचबाच गरेर यतै आउनुस्। अनि बुबा एक्लै दैलेख जानुभयो। आमाको क्रिया गर्नुभयो अनि भएको सबै जग्गा बेचेर माइली दिदीलाई पनि बोकेर बर्दिया फर्कनुभयो। आफ्नो घर नबन्दासम्म हामी दिदी कहाँ नै बसिरहेका थियौँ। सुरुमा त दिदीलाई पनि आमा बुबासहित भाइ बहिनी देख्दा खुसी लागेको थियो। हाम्रो बसाइ छोटो समयको होला भन्ने उहाँहरूको अनुमान रहेछ। त्यही भएर हाम्रो सम्मानमा सुरु सुरुमा त कुखुरा काटेर भिनाजुले भोज पनि लगाउनुभयो।
तर हामी लामो समयसम्म बस्ने गरी आएको थाहा पाएपछि दिदी भिनाजुको व्यवहार रुखो हुँदै गयो।
सायद भिनाजुको कुरा सुनेर हुन सक्छ, दिदीले आफ्नै आमा बुबालाई नमिठो वचन लगाउन थाल्नुभयो। हुँदा हुँदा यहाँ बसेर कतिन्जेल घिच्छौ सम्म भन्न थाल्नुभयो। बुबा स्वाभिमानी र आफ्नै परखमा बाँच्न सक्ने मान्छे। दिदी भिनाजुको वचन सुन्दा उहाँलाई निकै पीडा भएछ। यहाँ अब धेरै दिन नबसौँ, ल हिँड हामी सुर्खेत जाने, त्यहीँ गएर व्यापार गर्ने। एक दिन बुबाले आमालाई निर्णय सुनाउनुभयो। हामी सुर्खेत पुग्यौँ। सुर्खेत जिल्ला 2016 सालसम्म मेरो जन्मथलो दैलेख जिल्लाभित्रै पर्दो रहेछ भन्ने कुरा मैले पछि मात्र थाहा पाएकी थिएँ। पूर्वमा भेरी र पश्चिममा कर्णाली नदीले त्यो क्षेत्रलाई सुरक्षित राखेकाले अपभ्रंश भएर त्यसको नाम सुर्खेत रहन गएको भन्ने पनि भनाइ छ। त्यस्तै गरी सुर्खेत उपत्यकामा सिरु नामको एउटा झार धेरै पाइने भएकाले सिरुखेत हुँदै सुर्खेत भएको किंवदन्ती छ भने सुर नामका देवताले सुर्खेत उपत्यकाको पानी बाहिर फालेर बस्ती बसालेकोले उनकै नाममा सुर्खेत रहन गएको किंवदन्ती पनि छ। जे होस्, मलाई त्यसबेला सुर्खेतको त्यो परिचय केही थाहा थिएन। म त चञ्चले सानी नानी, उहीँ सुर्खेतको बुलबुल तालझैँ कञ्चन पानीझैँ निर्दोष थिएँ। सुर्खेत पुगेर बुबाले आफ्नै नाममा गङ्गा होटेलको स्थापना गर्नुभयो। होटेलको लागि माटोको गारो र खपटाको छानो हालेर टहरो बनाइयो। हामी त केटाकेटी नै थियौँ। होटेलमा काम गर्ने भनेको आमा र दिदी मात्रै। आमा होटेलमा बेसरी खट्नुहुन्थ्यो। उहाँको बिहानदेखि बेलुकाको 12 बजेसम्म होटेलमै काम हुन्थ्यो। सबैजना काम गर्ने दाइ र म साना केटाकेटीलाई रमाइलो थियो। मामा घर पनि नजिकै थियो। बेला बेलामा मामा घर जान्थ्यौँ, तर त्यति धेरै होइन। मामा घरमा आफै रोजेर गएकी भनेर आमालाई चाहेजस्तो कमै हुन्थ्यो। दसैँ तिहारमा मामा घरमा बँदेल काटिन्थ्यो। दाइ र म बँदेलको मासु लिन जाँदा खुबै रमाउँथ्यौँ। दिनभरि पिङ खेल्दा, लुकामारी खेल्दा हाम्रो दिन बित्थ्यो। कहिलेकाहीँ हामी बुलबुले ताल हेर्न जान्थ्यौँ। एकपटक दाइ र म ठाडो खोलामा खेल्न गएका थियौँ। हामी खेल्न जाँदा खोला आफ्नै वेगमा बगिरहेको थियो। खहरे खोला न हो। खेलिरहेको बेला माथिबाट एक्कासी पानीको ठुलो भेल उर्लिएर आएछ। हामीलाई थाहै भएन। मलाई झ्वाट्टै बगाइहालेछ। पानीको वेगले मलाई बगाएर एउटा ढुङ्गाको कापमा पुर्यायो। म त्यहीँ अड्किएँ। दाइ आत्तिनु भएछ। मलाई केही भएमा गाली र कुटाइ खाने त दाइले नै हो। त्यसैले दाइ आफै पौडी खेल्दै म भएको ठाउँमा आउनुभएछ। मैले पानी खाइसकेको रहेछु। दाइले हतार हतार मलाई बाहिर किनारमा ल्याएर पेट थिचेर मुखबाट पानी निकालिदिनु भएछ। केही बेरपछि मेरो होस आयो। दाइको पनि सास आयो। उहाँ भन्दै हुनुहुन्थ्यो, आमा बुबालाई नभन है। मेरो बानी चाहिँ के थियो भने जे नभन्नु है भनेको कुरा छ त्यही निदाएपछि बरबराउने। म त आमा बुबाको बीचमा सुत्ने। म बरबराएको आमा बुबाले सुन्नु हुँदो रहेछ। अनि त भोलिपल्ट दाइले कुटाइ खाइहाल्ने। दाइसँग ठाडो खोलामा खेल्न जाँदा बगाएर झन्डै मरेको कुरा पनि सपनामा बरबराएछु। आमाले थाहा पाइहाल्नुभयो। भोलिपल्ट दाइको रामधुलाई भयो। कहिलेकाहीँ होटेलमा खैरेहरू आएर बस्थे, खाना खान्थे। सेतो छाला भएका ती अद्भुत विदेशीलाई देख्दा केटाकेटी मन रोमाञ्चित हुन्थ्यो। उनीहरूको अनौठो भाषा, अनौठो भेष, शरीर अग्लो न अग्लो, कपाल कैलो न कैलो, उनीहरूलाई देख्दा बडो खुसी लाग्थ्यो। होटल राम्रैसँग चलेको थियो। आमा त ढाड सोझो पार्न पनि भ्याउनुहुन्नथ्यो। तर बुबाको गैरजिम्मेवारीपूर्ण व्यवहारको कारण हाम्रो जीवनको यात्रा फेरि सुर्खेतबाट पनि अन्त मोडियो। भएको के थियो भने सुरुमा त बुबाले पनि होटलमा सघाउनु भएको थियो। पछि बिस्तारै बुबाको ध्यान काममा नभई अन्यन्त्र जान थाल्यो। सबै कामको बोझ हाम्री आमामाथि थपियो। आमा बिहान जुरुक्क उठेदेखि राति अबेरसम्म व्यस्त हुने। बुबा उठ्नासाथ बेपत्ता भइहाल्ने। आमाको बेफुर्सदी बुबाको फुर्सदमा बदलियो। उहाँ दिनभरि नै हराउन थाल्नुभयो। बुबा त्यसरी बिहानै उठेर कहाँ जानुहुन्थ्यो कसैलाई थाहा हुँदैनथ्यो। बुबाको पारा देखेर आमाको धैर्यको सीमा रहेन। एक दिनको कुरा हो, आमाले हामीलाई बोलाएर भन्नुभयो, म तिमीहरूलाई एक एक रुपैयाँ दिन्छु, चक्लेट खाऊ र तिमीहरूको बुबाको पछि पछि जानु। बुबा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, सुटुक्क त्यो पत्ता लगाएर बुबालाई थाहा नदिई फर्केर आउनु। एक रुपैयाँमा त्यतिबेला अन्जुलीभरि चक्लेट आउने। हामी खुसी हुँदै आमाको काममा खट्यौँ। आमाले भने बमोजिम चुपचाप बुबाको पछि पछि उहाँलाई पछ्यायौँ। त्यसरी पछ्याउँदै जाँदा के थाहा भयो भने बुबा त बादी बस्तीमा जानु हुँदो रहेछ। त्यो दिन पनि उहाँ बादी बस्तीमा जानुभयो। हामी पनि सुटुक्क उहाँको पछि पछि गयौँ। बुबा सरासर एउटा बादी महिलाको घरभित्र पस्नुभयो। हामीले यसो झ्यालबाट चियाएर हेरेको त त्यहाँ हेर्न नहुने दृश्य रहेछ। हाम्रो बुबा र बादी महिला दुवै नग्न अवस्थामा रहेछन्।
मलाई त्यतिबेला वादी समुदायका महिला भनेका कस्ता हुन् भन्ने थाहै थिएन। कालान्तरमा मलाई के थाहा भयो भने वादी समुदायका मौलिक पेशा बाजा बजाउने, बनाउने र नाच्ने रहेछ। भारतको मुगल शासनकालमा बाजा बजाउने र नाच्नेहरूको उच्च कदर हुन्थ्यो। सम्राट अकबर आफैँ गायन र नृत्यको पारङ्गत थिए। दरबारको नजिक हुने त्यो होडमा निम्न वर्गका वादी समुदाय पछि परे भने अलि हुने खानेले राजाको नजिक हुन पाए। बिस्तारै सङ्गीत र नृत्यको पुजारी वादी समुदायले पुर्खौली पेशा छोड्दै गए। समयक्रममा पाल्पाका सेन वंशी राजाले नाचगान गराउने प्रयोजनले भारतका ती वादी समुदायका केही मानिसहरूलाई मध्य प्रदेशबाट दरबारमा ल्याएको मानिन्छ। उनीहरू यतै बसे भने नेपाल एकीकरणअघि वादी महिलामाथि विभिन्न राजा रजौटाहरूले यौन शोषण गर्दै आए। नेपाल एकीकरणपछि पनि वादी महिलालाई सामन्त र जमिन्दारहरूले यौन शोषणमा संलग्न हुन बाध्य पार्दै आए। यसरी वादी महिलाहरू पुर्खौली पेशा त्यागी पश्चिम नेपालका दाङ, बाँके, बर्दिया र कैलालीका विभिन्न ठाउँमा रक्सी भट्टी र चिया पसल खोलेर बेच्न थाले। सरकारी कार्यालयका हाकिम र जमिन्दारहरूले उनीहरूमाथि यौन शोषण गर्दै आए। अहिले कतिपय वादीहरू स्वेच्छाले त कतिपय बाध्यताले यौन पेशा अँगाल्दै आएका छन्। चेतनशील वादी महिला कतिपय यौन पेशा त्यागेर पुरानै पेशामा फर्किए भने कोही अझै पनि त्यो पेशामा लागिरहेका छन्। खासमा वादी महिलाहरू अस्तित्वको सङ्घर्षकै क्रममा बाध्य भएर आफ्नो पुर्खौली पेशा छाडेर अन्य पेशातर्फ लागेको देखिन्छ। पढेर यो कुरा अहिले जाने, त्यतिबेला यो कुरा थाहा थिएन। वादी महिलासँग बुबाको चढ्ती कलाको बारेमा सारा वृत्तान्त आमालाई बताइदियौँ। हामीलाई त के थाहा, जे देखेको हो त्यति भन्नु भनेर आमाले अह्राउनु भएको थियो। हामीले आमाले भनेको मानिदियौँ। बुबा त्यसरी वादी महिलासँग सल्केको थाहा पाएपछि आमाको आक्रोशको सीमा रहेन। उहाँ एकदम क्रुद्ध मुद्रामा देखिनुभयो। साँझ बुबा घर फर्किएपछि बुबा आमाबीच ठूलो झगडा भयो। म चाहिँ बिहानदेखि राति 12 बजेसम्म दुःख गरेर कमाउने, तिमी चाहिँ मैले कमाएको पैसा रन्डीहरूलाई पोस्दै हिँड्ने। अब म यो ठाउँमा कुनै हालतमा पनि बस्न चाहन्न। तुरुन्त होटल बेच्ने र भारत जाने। आमाले बडा आक्रोशित मुद्रामा आफ्नो फैसला सुनाउनुभयो। मेरी आमा जिद्दी गर्ने खालकी हुनुहुन्थ्यो। उहाँले बोलेपछि त्यो कुरा हुनै पर्ने थियो। आमाले हरेक दिन जसरी हुन्छ होटल बेचेर भारत जाने जिद्दी गरिरहनुभयो। आफ्नो हरकतको पर्दाफास भएकाले बुबाले पनि आमाले भने बमोजिम गर्न बाध्य हुनुभयो। सुर्खेतको त्यो होटल पनि बेचियो। फेरि बुबाको कारणले घर उजाडियो। त्यो ठाउँ पनि छोडेर हामी 6 जनाको परिवार, दुईवटा दिदी, दाइ, म र बुबाआमा भारततिर लाग्यौँ। आफू बसेको रमाइलो परिवेश छोडेर परदेशमा जाने मन त कसलाई हुन्थ्यो र? सुर्खेत छोड्दा निकै पिर लागेको थियो। आमालाई पनि अब सुर्खेतमै बसेर बन्दोबस्त गरौँला भन्ने थियो। अचानक आफ्नो बसोबास छोडेर हिँड्दा उहाँको मन त भित्रभित्र कुडिएको हुँदो हो। म त केटाकेटी नै भएर होला, अलिअलि नरमाइलो लागे पनि नयाँ परिवेशको भुलभुलाइमा परिहाल्थेँ, पुरानो परिवेश भुलिहाल्थेँ। भारत जाँदा सुर्खेतबाट बसमा गएका थियौँ। गाडीमा म पहिलो पटक चढेकी थिएँ। गाडीबाट बाहिर हेर्दा ठाउँ ठाउँमा घरहरू देखिन्थे, कतै जङ्गल देखिन्थे। मलाई त हामीसँगै दौडँदै रुखहरू आए जस्तो लागेको थियो। गाडी चढ्नु नै मेरो लागि अनौठो अनुभव थियो। के के न पाए जस्तो भएको थियो। पहिलो पटक बस चढ्दाको एउटा अनुभव म जीवनभर बिर्सन सक्दिनँ। म बसको पछाडिको लामो सिटमा बसेकी थिएँ। ड्राइभरले झ्याप्प ब्रेक लगाउँदा म त एकैचोटि हुत्तिएर अगाडिको ढोकामा पुगेछु। लरबराएर म त झन्डै ढोकाबाट खसिसकेकी। बुबाले हत्तपत्त समात्नुभयो र तानेर आफ्नो काखमा राख्नुभयो। अनि चल्नु चटपटाउनु केही नगरी बुबालाई च्याप्प समातेर बसेँ। बाहिर पनि हेरेन। के हो के हो, न अघिको जस्तै हुने हो? डरैडरमा गाडी बाटो काटे। जाँदा जाँदै बीचमा बबई नदी आयो। बबई नदीमा पुल थिएन। असार साउनमा बाढी आएको बेला बबई नदीले जे भेट्थ्यो त्यही बगाएर ल्याउँथ्यो। हामी माथि होटेलबाटै देख्थ्यौँ। ठूला ठूला मुढा पनि बगाएर ल्याउने भएकाले कहिलेकाहीँ बुबा पनि जानुहुन्थ्यो दाउरा निकाल्न, होटेलमा आगो बाल्न। हामी चाहिँ बसेर रमिता हेर्थ्यौँ। पानीको मुल्कामा बगाएर ल्याएको गाईबस्तु अनि कहिले त मान्छे पनि देखिन्थ्यो। त्यति बेला पनि केही बाख्राहरू बगाएर ल्याएको देख्यौँ। धेरै पछि मात्र मलाई के थाहा भयो भने बबई नदी दाङ, सल्यान हुँदै बर्दिया राष्ट्रिय निकुञ्ज भएर भारततर्फ प्रवेश गर्दो रहेछ। तर त्यति बेला बबई नदीमा पुल नभएकोले बसलाई एउटा ठूलो डुङ्गामा राखेर पारी तारिएको थियो, जसलाई फेरी भन्दा रहेछन्। नदीमा फेरीले बसलाई तारेर पारी पुर्यायो अनि हामीलाई पनि तार्यो। पारीबाट बसमा चढेर फेरि हामी अगाडि बढेका थियौँ। गाडीको बाटो त कति थियो र? गाडीबाट झरेपछि हिँड्नुपर्ने बाटो आयो। हामी रुपैडैया सीमा कटेर भारततर्फ लागेका थियौँ। भारतको हिमाचल प्रदेशसम्म पुग्न हामीलाई कम्ती हिँड्नु परेन। पहाडी र जङ्गलको बाटो उस्तै अप्ठ्यारो र खतरनाक। बुबा र आमाले सामान बोक्नु भएको थियो। हामी केटाकेटी हिँडिरहेका थियौँ। कहिले उकालो कहिले ओह्रालो बाटो हिँड्न नसकेर हाम्रा कोमल गोडाहरू गलेर फतक्क हुन्थे। पानी प्यास लाग्थ्यो। बा आमा दिदीले चुइँ चुइँ पारेर ओढ्ने ओछ्याउने खाने सामलतुमल बोक्नु भएको थियो। बिहान हिँड्दा अलि बाटो कट्थ्यो। दिउँसो चाहिँ ज्यान फतक्क गलेर चिप्लेकिरा घिसिए जस्तो हुन्थ्यो। कहिलेकाहीँ भोक लाग्यो भने पनि आमासँगै भन्यौँ, प्यास लाग्यो भने पनि आमासँगै भन्यौँ। आमा त त्यो उकाली ओह्राली घना जङ्गलभित्र हाम्रा लागि कल्पवृक्ष सरह लाग्थ्यो। कतै पानी भएको ठाउँ आएपछि हामी त्यहाँ विश्राम गर्थ्यौँ र खाना बनाउनतर्फ लाग्थ्यौँ। आमा अब कहिले आउँछ? अब कति हिँड्नुपर्छ? हिँड्दा हिँड्दै हैरान भएपछि हामी सोध्थ्यौँ। अब आइहाल्छ आमा भन्नुहुन्थ्यो। हिँड्न नसक्दा हामी रुन्थ्यौँ। घाम ओर्लन थालेपछि आमा बालाई केटाकेटीलाई कहाँ राख्ने भनेर चिन्ता बढ्थ्यो। कसैको घरमा बास पाउनु त अहोभाग्य हुन्थ्यो, तर बास पाइँदैनथ्यो। साँझ परेपछि कहाँ पुगेर कस्तो ठाउँमा बास बस्ने हो त्यसको कुनै ठेगाना हुँदैनथ्यो। राति खाना पकाएर खाएपछि कहिले बरपिपलको चौतारीमा, कहिले डाँडामा अनि कहिले पाखामा बास बस्थ्यौँ। आमाले नै कहाँ बास बस्ने हो भनेर सबै कुराको सूक्ष्म निरीक्षण गर्नुहुन्थ्यो। अहिले लाग्छ मेरी आमा अनुसन्धानमा माहिर हुनुहुन्थ्यो। जङ्गलको बाटो हिँड्दा बाघको डर लाग्थ्यो। बाघ आयो भनेर कसैले भन्यो भने त सातो नै जान्थ्यो। बाघबाट बच्नको लागि बास बसेको ठाउँमा हामी आगो बाल्थ्यौँ। जङ्गलमा जताततै दाउरा पाइन्थ्यो। रातभरि दाउराको मुढा बालेर धुनी जगाएर बस्थ्यौँ। आगो बलेको ठाउँमा बाघ आउँदैन भन्थे। हामी केटाकेटीलाई त त्यही पनि रमाइलो। आगो बलेको छ, खाना पकाएको छ, त्यहीँ बसेर खाएको छ। हाम्रो लागि त वनभोज सरह हुन्थ्यो। कहिले काला पहाड, कहिले हिउँले छोपेका सेता पहाड नाघेर साह्रै दुःखले हामी 4 दिनमा जम्मू कश्मीर राज्य अन्तर्गतको एक क्षेत्र जम्मू पुग्यौँ। जम्मूको उत्तरमा काश्मीर, पूर्वमा लद्दाख अनि दक्षिणमा पन्जाब र हिमाचल प्रदेश। पहाडै पहाड र चट्टानले घेरिएको जम्मू नगरको बीचमा तवी नदी बगिरहेको थियो, जसलाई पार गरेर हामी जम्मूको अझ उच्च पर्वतीय इलाकामा पुगेका थियौँ, जुन इलाका हिउँदमा प्राय हिउँले ढाकिएको हुन्थ्यो। पुरै जम्मूमा 70% भन्दा बढी डोगरा जातिका हिन्दूहरू बस्थे। बाँकी सिख, पन्जाबी र मुसलमान थिए। राज्यमा जम्मू मात्रै हिन्दू बहुल क्षेत्र रहेछ। त्यसैले त्यहाँका डगौरा हिन्दू र हामीहरू बीच धेरै समानता थियो। जम्मूमा पनि हाम्रो तिहार जस्तै दिवाली मनाउने चलन रहेछ। दशैंलाई त्यहाँ दशहरा भनिँदो रहेछ। दशैंमा हामी खसी ढालेर मासु खान्थ्यौँ भने त्यहाँका मानिसहरू दुर्गाको मूर्ति बनाएर पूजा गर्थे, मिठाई खान्थे र बाँड्थे। हामी दशमीको दिन टीका लगाउँथ्यौँ, उनीहरू लाउँदैनथ्यो। त्यहाँ मैले महिलाहरूले तीज मनाएको भने पाइनँ। बरु करुवा चौथको व्रत भने उनीहरू पानी पनि नखाई बस्दा रहेछन्। यस्ता केही भिन्नता बाहेक त्यहाँका हिन्दू धर्मावलम्बीहरूसँग हाम्रो धेरै संस्कार र संस्कृति मिल्थ्यो। जम्मूमा पुग्न त पुग्यौँ, तर त्यो प्रदेशमा हाम्रो कोही पनि आफ्नो मान्छे थिएनन्। कोही एकजनाले म नेपालको हुँ भन्यो भने पनि ऊ नै हाम्रो लागि देवता सरह हुन्थ्यो। नभन्दै त्यहाँ दैलेख नै घर भएका श्याम जैसीसँग हाम्रो भेट भएको थियो। उनी नेपालबाट धेरै पहिला त्यहाँ पुगेका रहेछन्। उनी एउटा भारतीय जमिनदारको घरमा बस्दा रहेछन्। जम्मू पुगेको दिन हामी पनि त्यही जमिनदार कहाँ बास बस्यौँ। हामीले तिनै जमिनदारको जमिन भाडामा लिएर आलु खेती गर्ने सोच बनायौँ। जमिनदारले जग्गा दिने भए। अब अन्त किन भौतारिनु? भोलिपल्ट हामी आफैले माटोको गारोमा झिङ्गटीको छानो हालेर झुपडी बनाइहाल्यौँ। कसैले माटो मुछ्यौँ, कसैले बोक्यौँ। झिङ्गटी काटेर छानो हालेपछि चिटिक्क परेको घर भइहाल्यो। हामीले दैनिक आवश्यकताका सामानहरू केही हामी आफैसँग थिए, केही किन्यौँ। त्यसैले हामीलाई बस्न र खानको अब कुनै समस्या भएन। हामी त्यहीँ रमाएर बस्न थाल्यौँ। बर्मा गए कर्मसँगै, नेपाल आए कपालसँगै भनाइ जस्तै हातमा सिप भए जहाँ पनि काम पाइन्छ। के लाउँ के खाउँ हुँदैन। बुबा त सिकर्मी पनि डकर्मी पनि, तत्काल काम पाइहाल्नुभयो। केही समय काम गरेपछि बुबासँग अलिअलि पैसा भयो। अनि हामीले भाडाको जग्गामा आलु खेती सुरु गर्यौँ। 6 महिना हिउँले ढाक्ने ठाउँमा हिउँ नपरेको बेला हामी आलु खेती गर्थ्यौँ। अरू बेला बुबा अन्य इलम पनि गर्नुहुन्थ्यो। हामी जहाँ गए पनि काम गरेर खाने मान्छे। भारतको माटोमा पनि पसिनै पोख्यौँ। आलु लगाउने बेलामा काम गर्ने मानिसको खाँचो पर्थ्यो।
बुबा बेला बेलामा नेपाल जानुहुन्थ्यो र काम गर्ने मानिस लिएर आउनुहुन्थ्यो। काम सकिएपछि उनीहरूलाई पारिश्रमिक दिएर नेपाल पठाइन्थ्यो र खन्ने बेलामा फेरि बोलाइन्थ्यो। आलु खेतीमा हामीले धेरै सफलता पाएका थियौँ। क्विन्टलका क्विन्टल आलु बिक्रीको लागि बजारमा जान्थ्यो। हामीले घरमा बाख्रा र कुखुरा पनि पालेका थियौँ। जसरी नेपालमा बसेका थियौँ, ठिक त्यसै गरी जम्मू कश्मीरको त्यो गाउँले परिवेशमा पनि हामी भिजिसकेका थियौँ। हिउँले ढाकिने परदेशको त्यो चिसो ठाउँमा दुःख चाहिँ निकै थियो, किनकि हिउँ परेपछि माथि खानेकुरा केही पनि हुँदैनथ्यो। हिउँ परेको बेलामा बुबा दुई चार पैसा कमाउन भन्दै तल नैनीताल गढवालसम्म झरेर ज्याला मजदुरीमा काम गर्नुहुन्थ्यो। हामी माथि नै बस्थ्यौँ। खानाको लागि रासन केही हुँदैनथ्यो। तलबाट बुबाले हामीलाई रासन पठाउन सम्भव थिएन। केही उपाय नलागेपछि सिमी र राजमाको दाना उसिनेर खान्थ्यौँ। त्यो त भात खाएको जस्तो नहुँदो रहेछ। प्रोटिन त त्यसबाट प्रशस्त पाइन्थ्यो, तर हुर्कदो उमेरका केटाकेटीको लागि चाहिने कार्बोहाइड्रेटको कमी हुन्थ्यो। ग्लुकोजको कमजोरीले दाइ र म हिँड्दा हिँड्दै लड्थ्यौँ। अन्न जस्तो अडिलो दानादुनी नहुँदो रहेछ। हामी जम्मूमा हुँदा नै मेरी दिदीको एकजना तामाङ केटासँग लभ परेछ। दिदीका ती प्रेमी नेपालको नुवाकोटबाटै काम गर्ने सिलसिलामा त्यहाँ पुगेका रहेछन्। आलुबारीमा काम गर्दागर्दै एकले अर्कालाई सघाउँदा सघाउँदै दुवैबीच प्रेम सम्बन्ध गाँसिएको रहेछ। दुवैजना एक दिन भागेछन् र कतै गएर विवाह गरेछन्। भोलिपल्ट मात्र हामीले विवाहको खबर पायौँ। बुबाआमाले जे भयो भयो भनेर दुवैलाई टिकाटालो गरिदिनुभयो। ज्वाइँका रूपमा सम्मान र स्वागत गर्नुभयो। विवाहपछि दिदी भिनाजु दुवै जम्मूमै बस्न थाल्नुभएको थियो, जसले गर्दा त्यो ठाउँमा हाम्रो परिवारको घेरा फराकिलो भएको थियो। बिस्तारै त्यो ठाउँ हाम्रो लागि आफ्नै थाकथलो जस्तै आत्मीय हुँदै गयो। हाम्रा भिनाजु बडा मिजासिलो र सहयोगी हुनुहुन्थ्यो। मलाई अझै सम्झना छ, भिनाजुले दुम्सी मारेको त्यो क्षण। हाम्रो आलु खेतीमा सबैभन्दा बढी डर दुम्सीको हुन्थ्यो। दुम्सीले आलु बारी फाँडेर हैरान पार्थ्यो। मेरा भिनाजु कस्ता भने दुम्सी समात्न माहिर। दुम्सीका लागि पासो हाल्न भिनाजु सिपालु हुनुहुन्थ्यो। एक दिनको कुरा हो, भिनाजुले बिहानै मलाई भन्नुभयो, सुनिता, जाऊ त आलुबारीमा उछिट्टो फाँसीमा दुम्सी फसेको छ कि हेरेर आऊ। म के रहेछ भन्दै दौडदै बारीमा गएँ। हेर्दै हेर्दै जाँदा त एक ठाउँमा त दुम्सी पासोमा फसिरहेको रहेछ। नजिकै गएर हेरेको त दुम्सीले काँडा पो फ्याँक्न थाल्यो। मलाई डर लाग्यो अनि आत्तिँदै दौडिएर भेना भएको ठाउँमा फर्किएँ। भेना, त्यहाँ त यत्रो ठुला दुम्सी फसिरहेको छ, मैले भने। पासोमा फसेको दुम्सी मार्न पनि धेरै कठिन हुन्थ्यो, तर भिनाजुमा दुम्सी मार्ने कला थियो। उहाँ दुम्सी भएतिर जानुभयो। म पनि पछि पछि गएँ। मैले हेर्दा हेर्दै भिनाजुले टाउकोमा प्याट्ट हानेर दुम्सी मार्नुभयो र घर ल्याउनुभयो। त्यसरी पासोमा परेको दुम्सी घर ल्याएर पकाएर खान्थ्यौँ। भिनाजु कहिले वन कुखुरा समाएर ल्याउनुहुन्थ्यो त कहिले दुम्सी ल्याउनुहुन्थ्यो। घरमा सुकुटी कहिल्यै टुट्दैनथ्यो। दुम्सीको पित्त मासुमै बिलाउँथ्यो। हल्का तितो तितो भए पनि दुम्सीको मासु खाँदा बडा स्वादिलो हुन्थ्यो। आमाले सुकुटीलाई कागजमा पोको पारेर राख्नुहुन्थ्यो। दाइ र म बेला बेलामा त्यही सुकुटी झिकेर खान्थ्यौँ। सुकुटी घट्दै जान थालेपछि आमाले सुकुटीका टुक्रा गनेर राख्न थाल्नुभयो। कुनै दिन आमा भन्नुहुन्थ्यो, आज सुकुटीमा दुईवटा टुक्रा छैन, कसले खायो? सबै तै चुप मै चुप हुन्थ्यो। अब त्यो कसले खायो भन्ने। सानैदेखि मेरो उटपट्याङ बानी के थियो भने जे नगर भने त्यही गर्नुपर्ने। एकपटकको प्रसङ्ग हो, हाम्रो घरमा कुखुराले अन्डा पारेको रहेछ। घरमा आमा नभएको मौका पारी अन्डा उसिन्न थाले। त्यही बेलामा आमा आइपुग्नु भएको थाहा पाएँ। आमालाई नसोधिकन अन्डा उसिन्न थालेकी थिएँ। अब आमाले गाली गर्नुहुन्छ भन्ने भयो। हाफ बोइल अन्डालाई खाटमुनि लुकाएँ। आमा आएर त्यो दिन कुखुराले पारेको अन्डा खोज्न थाल्नु भएछ। धुइँ पत्ताल लगाएर खोज्दा पनि आमाले अन्डा फेला पार्नु भएन। मैले पनि खाटमुनि अन्डा लुकाएको कुरा बिर्सेछु। केही दिनपछि कुचो लगाउँदा आमाले खाटमुनि अन्डा फेला पार्नु भएछ। भर्खर कुखुराले पारेको अन्डा हो या हल्का बोइल भइसकेको अन्डा हो भन्ने त थाहा हुने नै भयो। आमाले थाहा पाइहाल्नुभयो। मलाई यो काम तेरै हो भनेर गाली गर्नुभयो। त्यसपछिका दिनहरूमा मैले कुखुराले अन्डा पारे कि काँचै खाएर बोक्रा जति जङ्गलतिर फाल्ने गर्न थालेँ। हाम्रो जिन्दगी ठिकठाकै चलिरहेको थियो। हामी केटाकेटीको बालापन रमाइलो गरी बितिरहेको थियो। एक दिन घरबाट दाई अचानक हराउनुभयो। केही दिनसम्म दाईको अत्तोपत्तो नलागेपछि घरमा तनाव सृजना भयो। सोधखोज गर्दै जाँदा दाई त हाम्रो कान्छा काकासँगै सुइँकुच्चा ठोकेको पत्तो लाग्यो। के भएको रहेछ भने मेरो कान्छा काका नेपालबाट जम्मू हामी बसिरहेको गाउँमा घुम्दै फिर्दै आउनुभएको थियो। 2-3 महिना उहाँ हामीसँगै बस्नुभएको थियो। काम पनि गर्नुभयो।
कान्छा काका कस्ता भने दिनहुँ रक्सी धोक्नुपर्ने। रक्सी खान त पैसा चाहिन्थ्यो। त्यसैले हाम्रो तन्देरी दाइलाई कुनै सहरमा लगेर काममा लगाई पैसा कमाउन लगाउने र रक्सी खाने खर्चको जोहो गर्ने उहाँको दाउ रहेछ। एक दिन मेरो दाइलाई लिएर उहाँ सुटुक्क भाग्नुभएछ। दिउँसो दुवैजना हिँडेको थिए, साँझ फर्केनन्। जुन छोराको सुरक्षा र भविष्यको लागि आमा दैलेख छाडेर सुर्खेत हुँदै भारतको त्यो विकट र चिसो ठाउँमा पुग्नु भएको थियो, अब त्यही छोरालाई लिएर कान्छा काका बेपत्ता भएपछि आमाको मन कति रोयो होला, म अनुमान पनि गर्न सक्दिनँ। आमा एकदम आत्तिनुभयो, चिन्तित हुनुभयो। खाना खाने बेला भयो कि मेरो छोराले खायो कि खाएन होला भनेर निकै चिन्ता गर्नुहुन्थ्यो। चाडपर्वमा सारा मानिस रमाइरहेको बेला आमा त्यही छोरालाई सम्झेर जिउँदैछ कि मरिसक्यो भन्दै रुनुहुन्थ्यो। छोरो नहुँदा आफ्नो जहाज नै डुबेझैँ गर्नुहुन्थ्यो। कहिलेकाहीँ बिहान उठ्दा सपनामा छोरालाई नै देखेँ भनेर भन्नुहुन्थ्यो। हामीले दाइको व्यापक खोजबिन त गर्यौँ, तर कुनै पत्तो लाग्न सकेन। दाइ पक्कै फर्कनुहुन्छ होला भन्ने आशमा हामी बसिरह्यौँ। दाजु हराउनु हाम्रो परिवारमाथि परेको विपत्तिको सुरुवात थियो। हाम्रो जीवनको महासङ्कटको पहिलो सङ्केतको घन्टी थियो। त्यसपछि त लगातार हाम्रो परिवारमाथि सङ्कटमाथि सङ्कट खप्पिँदै गए। सङ्कटहरू अनेक खालका थपिएपछि संयोग नै मान्नुपर्छ। सन् 2012मा जब म दैलेख पुगेँ त्यति बेलै दाजु र दिदीहरूको ठेगाना पत्ता लाग्यो र त्यही वर्षको दशैं भारतको कुमाल गढवालमा दाजु दुई दिदीसहित मनाउने अवसर मिल्यो। यो एउटा सुखद संयोग बन्न गएको थियो। लेखैमा हुँदा दाइ स्कुल गएको देखेपछि मलाई पनि स्कुल जान मन लागेको थियो। म पनि स्कुल जान्छु भनेर बुबासँग जिद्दी गरेकी थिएँ। मैले धेरै गनगन गरेपछि बुबाले ल आज बहिनीलाई पनि स्कुल लिएर जा भनेर दाइलाई भन्नुभएको थियो र मलाई स्कुल लगिएको थियो। दाइ कक्षा 2 मा पढ्नुहुन्थ्यो। मलाई दाइकै कक्षामा राखिएको थियो। पहिलो पटक एकैचोटि कक्षा 2 मा राख्दा मैले के थाहा पाउनु, मास्टरले मलाई उठाएर केही प्रश्न सोधे। मलाई त केही पनि आएन। मास्टर रिसाए। उनले यस्तालाई भोलिबाट ल्याइस् भने तँलाई पनि कक्षामा छिर्न दिन्न भनेर दाइलाई नै हप्काए। अनि त भोलिबाटै मेरो स्कुल जाने बाटो बन्द भइहाल्यो। मैले दैलेख हुँदा स्कुल टेकेको भनेको त्यही एक दिन हो। जम्मू पुगेपछि पनि मैले स्कुल जाने रहर पालिरहेँ। बुबासँग स्कुल जान्छु भनेर भनिरहन्थेँ। बुबा भन्नुहुन्थ्यो, हामी त यहाँ अस्थायी रूपमा बसोबास गरिरहेका छौँ। कति बेला कहाँ जानुपर्छ ठेगान हुँदैन। तिमीलाई स्कुल हालिदिउँ, पैसामाथि पैसाको खर्च। अनि यो परदेशमा तिमीले बुझ्ने गरी पढाइ पनि त हुँदैन। बरु तिमीलाई म आफै पढाइदिउँला छोरी। तिमीलाई नेपालीमा पढ्न र लेख्नेसम्म बनाउँछु। भोलि केही गरी तिमी हरायौ भने कम्तीमा आफ्नो बाबालाई चिठी लेख्न सक्ने तिमीलाई म बनाउनेछु। बुबाले 8-9 कक्षासम्म पढ्नुभएकाले मलाई घरमा आफैले पढाउने कुरा गर्नुभएको थियो। बुबा र म दिनभरि काम गर्थ्यौँ। बिहान र बेलुका पढ्न बस्थ्यौँ। बुबा मलाई 12 खरी पढाउनुहुन्थ्यो। बिस्तारै बुबाले मलाई अक्षर चिन्न, लेख्न र शब्दहरू बनाउन सिकाउनुभयो। बुबाले साँझ बिहान पढाएकै भरमा म नेपालीमा चिठी लेख्न र पढ्न सक्ने भइसकेकी थिएँ। पढाइको त्यो सामिप्यताको कारण म बिस्तारै बुबालाई काममा सघाउन थालेँ। जम्मूमा हामी करिब 8 वर्ष बस्यौँ। त्यो अवधिमा मैले बुबालाई छोराको अभाव हुन दिइनँ। 7-8 वर्षको उमेरदेखि नै मैले काममा बुबालाई सघाउन थालेँ। दाइ हराए पनि मैले बुबालाई दाइको अभाव खड्किन दिइनँ। गाउँमा हुँदा बुबा सिकर्मी र डकर्मी दुवै काम गर्नुहुन्थ्यो। म पनि बुबाले जानेको कामहरू सिक्ने कोसिस गर्थेँ। बिहान उठ्नसाथ बुबासँगै काममा जान्थेँ। कामको ठेक्का हुन्थ्यो। जति छिटो पुरा गर्यो आफैलाई फाइदा। बाबु छोरी खटिएर काम गर्थ्यौँ। बुबाले गाह्रो उठाएपछि म सारा फिनिसिङका कामहरू पुरा गरिदिन्थेँ। त्यसरी बुबा सँगसँगै घर बनाउने काम गरियो। 3 वर्षमा हामीले सयौँ घर बनायौँ। जम्मूमा कहिले स्याउको काम गर्थेँ त कहिले च्याउको। स्याउ र च्याउ नै हाम्रो जीविकाका आधारहरू थिए। स्याउको सिजनमा म रातभरि जागेर स्याउको पेटी बोक्थेँ भने च्याउको सिजनमा च्याउ खोज्न जङ्गल जङ्गल चहार्थेँ। हिउँ परिसकेपछि जब हिउँ पग्लन्थ्यो तब फागुन महिनातिर गुच्ची च्याउको सिजन आउँथ्यो। हामी जङ्गलमा गएर च्याउ खोजेर ल्याउँथ्यौँ। त्यो बडा दुर्लभ र महँगो च्याउ मानिन्थ्यो। प्रति किलो 10,000 भारूसम्म बिक्री हुने त्यो च्याउ खोज्न बडा कठिन हुन्थ्यो। दिनभरि खोज्दा पनि धेरै हात पर्दैनथ्यो। नेपालमा यार्सागुम्बा जस्तै दुर्लभ र महँगो मानिने गुच्ची च्याउ भाग्यमानीले मात्र फेला पार्थे। एकपटक नेपालबाट आउनेहरूले एकै ठाउँमा डोकोभरि च्याउ फेला पारेछन्। त्यसलाई बेची तुरुन्त नेपाल फर्किएको चर्चा पनि सुनेकी थिएँ। अहो, त्यसैभरि डोकोभरि च्याउ फेला पारेर मालामाल भइन्छ कि भनेर म पनि जङ्गलमा च्याउकै खोजतलासमा हुन्थेँ।
च्याउ खोज्न पनि विशिष्ट कला जान्नु पर्दो रहेछ। कुनै ठाउँमा एकाध च्याउ फेला परेको छ भने त्यही ठाउँमा सूक्ष्म दृष्टि लगाएर च्याउ खोज्नु पर्दो रहेछ। त्यतै कतै बग्रेल्ती च्याउ उम्रिएको हुने रहेछ। घाँस र ससाना बिरुवाहरू पल्टाएर मिहिन ढङ्गले च्याउको खोजी गर्नु पर्दो रहेछ। हामी एकै बिहानै जङ्गल जान्थ्यौँ। केही च्याउ फेला परेमा घर ल्याएर सुकाउँथ्यौँ। कहिले एक पाउ नै फेला पार्थ्यौँ भने कहिले खाली हात फर्कनु पर्थ्यो। च्याउ फेला नपरेमा छ्या, दिनभरि खोज्दा पनि एउटा च्याउ फेला परेन, भोलिदेखि च्याउ खोज्न नजाने भन्दै निराश भएर घर फर्कन्थे। तर त्यही रात सपनामा च्याउ नै च्याउ देख्थेँ। सपनामा जङ्गलमा आफू वरिपरि जताततै च्याउ नै च्याउ उम्रिएको दृश्य देखेपछि मनले मान्दैनथ्यो अनि बिहानै उठेर च्याउ खोज्न म जङ्गलतिर दौडिहाल्थेँ। हामीलाई अभिभावकहरू भन्थे, च्याउ खानेले च्याउ फेला पार्न सक्दैन। अनि हामी घर ल्याएको च्याउ सिजनभरि प्राय खाँदैनथ्यौँ। त्यो च्याउ बिक्री गरिन्थ्यो। बेच्नका लागि बजार खोज्दै हिँड्नु पर्दैनथ्यो। च्याउ बेच्ने दलालहरू घर घरमै आउँथे। सिजनभरि सङ्कलित च्याउ बिक्री गरेर हाम्रो एक परिवारले मात्रै 50,000 भारूसम्म कमाउँथ्यौँ। सिजनको अन्तिमतिर भने एक दुई पाउ च्याउ हामीले आफूलाई खान भनेर राख्थ्यौँ। भारतमा ठूला धनीहरूको पार्टी र औषधिमा मात्र प्रयोग हुने च्याउ औधी स्वादिलो हुन्थ्यो। कालान्तरमा मैले त्यो च्याउ नेपालको दामनमा फेला पारेकी थिएँ। हामी कतै गइरहेका थियौँ। गाडी बिग्रिएर सडक जाम भएको थियो। म पिसाब फेर्न भनेर डाँडाको झाडीतिर गएकी थिएँ। अचानक मैले गुच्ची च्याउ देखेँ। ओहो, यो च्याउ त नेपालमा पनि पाइने रहेछ भन्ने लाग्यो। नेपालमा त्यो च्याउको महत्त्वको बारेमा मानिसहरूलाई थाहा रहेनछ भन्ने बुझेँ। मैले देखेको च्याउ टिपेर ल्याएँ। घर आएर मैले श्रीमानलाई भनेकी थिएँ, थाहा छ सुन्यो नृप, हामी भारतमा हुँदा यो च्याउ प्रति किलो 10,000 भारूमा बेच्थ्यौँ। यो च्याउ नेपालमा पनि पाइने रहेछ नि। ल अहिले नै यसलाई फाल, यो कुन चाहिँ विषालु च्याउ ल्यायौ, मेरो श्रीमानले भनेका थिए। उसो भए म यो च्याउ तिमीलाई पकाएर खुवाउँछु, खाएपछि यसको महत्त्व थाहा हुन्छ, मैले भने। एक सातापछि सुकाएको च्याउ मजाले पकाएँ। खाइसकेपछि श्रीमानले भने, हो रहेछ, च्याउ त असाध्यै मिठो रहेछ। केही वर्षअघि मैले नेपाली मिडियामा के समाचार पढ्न पाएँ भने नेपालको जाजरकोटमा गुच्ची च्याउ पनि आम्दानीको एक स्रोत बन्न लागेको रहेछ। जाजरकोट लगायतका पहाडी र हिमाली जिल्लाहरूमा गुच्ची च्याउको प्रचुर सम्भावना रहेछ। हामीले त्यसलाई प्रवर्धन गर्ने हो भने गुच्ची च्याउ नेपालीको आम्दानीको एउटा राम्रो स्रोत बन्न सक्छ। मैले जीवनमा नगरेको काम केही भएन। केटा मान्छेले गर्ने सबै काम गर्थे, तर छोरीले गर्ने घरधन्दाको काम चाहिँ केही गर्दिनथे। काम सघाउने भएकाले बुबा मलाई असाध्यै माया गर्नुहुन्थ्यो। यसले मलाई धेरै सहयोग गर्छे, यो मेरो कान्छो छोरो हो भन्नुहुन्थ्यो। मेरो बानीको विकास नै छोरीभन्दा छोरा जस्तो भएर गयो। जम्मुमा हामी बस्ने टहरो वरिपरिका भारतीय छरछिमेकीलाई पनि म काम सघाउँथे। मैले काम गरेको देखेर जमिनदारकी श्रीमती पनि खुसी भएकी थिइन्, किनकि म उनलाई पनि काम सघाउँथे। मेरो काम गराई र चालचलन देखेर जमिनदारकी ती श्रीमतीले मलाई मन पराइछिन्। आफ्नो छोरासँग मेरो विवाह गराइदिन उनले मेरो बुबासँग कुरा पनि चलाइछन्। बुबाले हुन्न हुन्न भनेर कुरा छेउमै पर्न दिनु भएन। मेरी छोरी सानै छिन्, हामी कहाँ नेपाली, तिमीहरू कहाँ भारतीय, विवाह हुँदैन भनिदिनु भएछ। मलाई त त्यस्तो कुरामा वास्तै थिएन। जोसँग मेरो विवाहको चर्चा गरिएको थियो तिनलाई म मालदाई भनेर बोलाउँथे। उनी पढेलेखेका थिए, त्यति बेलै 24-25 वर्षका, अनि कहाँ म 13-14 वर्षकी फुच्ची। खै किन मलाई यस्तो लाग्यो। अब मेरो जीवन पातलमा भासिने क्रममा सुरुवात भयो। लाउला खाउलाको जीवन अचानक अनेक यातना र कष्टको भुमरीमा फस्न पुग्यो। मैले जीवनमा सोच्दै नसोचेका कष्टकर क्षणको सामना गर्नुपर्यो। पहिलो पटक जब म रजस्वला भएँ त्यति बेलादेखि नै मैले दुखान्त नियति भोग्न थालेँ। हुन त आमाले आफूले नखाएर हामीलाई हुर्काउनु भएको थियो। सधैँ खान नपाइने र भोकभोकै बस्नुपर्ने अवस्था पनि हुन्थ्यो। त्यो बेला आफूले नखाएर एक मुठी भए पनि पकाएर आमाले म र दाइलाई खुवाएका क्षणहरू म बिर्सन सक्दिनँ। तपाईँ पनि खानु न आमा, हामी भन्थ्यौँ। तिमीहरू खाऊ न, म त ठुलो मान्छे, पानी मात्रै खाए पनि बाँचिहाल्छु नि, आमा हाम्रो टाउको मुसार्दै भन्नुहुन्थ्यो। यस्ती मायालु हाम्री आमाको सोच र चेतना भने जहिले पनि रूढिवादी थियो। अन्धविश्वासले उहाँलाई अन्धो बनाएको थियो। उहाँले सानैमा मलाई भन्नुभएको थियो, पहिलो पटक महिनावारी हुँदा सुरुमा मलाई भन है छोरी। किन आमा, मैले सोधेकी थिएँ। पहिलो पटक महिनावारी भएपछि तैँले बुबाको अनुहार हेर्न हुँदैन, घरको छानाको धुरी पनि हेर्नु हुँदैन, घाम पनि हेर्नु हुँदैन, आमाको तर्क थियो।
पहिला त मलाई महिनावारी हुँदा कस्तो हुन्छ भन्ने अनुभव नै थिएन। अनि महिनावारी हुँदा बुबा, घरको धुरी र घाम हेर्न किन नहुने भन्ने मलाई लागिरहेको थियो। मलाई त्यस्ता कुराहरूमा कुनै विश्वास पनि थिएन। आमाले बारम्बार महिनावारी भएमा सुटुक्क भन्नु भनेर मलाई भनेको भए पनि मैले मानिनँ। मेरो बानी नै के थियो भने जे नगर भने त्यही गर्ने। जुन दिन महिनावारी भएँ त्यो दिन मैले आमालाई झन् भन्दै भनिनँ, हेरौँ न के हुँदो रहेछ भनेर। बरु मैले त्यो दिन बुबालाई अम्खरामा पानी लगेर दिएँ। उहाँको अनुहार पनि हेरेँ, घरको धुरी पनि चारैतिरबाट घुमी घुमी हेरेँ, घाम पनि हेरेँ। खै त्यस्तो अनिष्ट केही भए जस्तो मलाई लागेन। 2 दिनसम्म त म महिनावारी भएको आमालाई थाहै भएन। त्यो बेला सेनेटरी प्याड लगाउने चलन थिएन। मैले सेतो सुरुवाल लगाएकी थिएँ। जाडोको महिना थियो। हामी बाहिर आगो तापेर बसिरहेका थियौँ। आमाले सेतो सुरुवालमा रगतको टाटा देख्नुभएछ अनि मलाई च्याप्प समातेर लतार्दै लगेर दिदीको घरमा एउटा अँध्यारो कोठामा थुनिदिनु भयो, जुन कोठामा म 11 दिनसम्म थुनिनु पर्यो। छिमेकमा भन्यो भने बेइज्जत हुन्छ भन्ने आमाको धारणा थियो। मलाई अचम्म लागेको थियो, किन यसरी अँध्यारो कोठामा थुनेको होला? कोठाको त्यो अन्धकारले मलाई तर्साउँथ्यो। एकै ठाउँमा बस्न नसक्ने, हिँडिरहनु पर्ने, दौडिरहनु पर्ने चुलबुले कलेली केटीलाई 11 दिनसम्म अँध्यारो कोठामा थुन्नु भनेकोमा कैदीलाई सजाय दिनु सरह हुने रहेछ। मलाई खाना पनि भित्रै लगिदिन्थे, तर खाना खान मन लाग्दैनथ्यो। त्यसै उकुस मुकुस हुन्थ्यो। टोयलेट पनि दिउँसो जान नपाइने, राति मात्र जानुपर्ने। आफूले ठुलो अपराध गरेको हो कि भन्ने महसुस भएको थियो। मलाई त त्यहाँबाट भाग्न पाए पनि हुन्थ्यो भन्ने लाग्थ्यो। तर मेरो साथमा दिदी 24 घण्टा जेलको पाले झैँ बसिरहेकी हुन्थिन्। उनले मलाई दिउँसो बाहिर निस्कनै दिन्नथिन्। खाना ल्याउने बेलामा म आमालाई भन्थेँ, 2 दिनसम्म मैले जे नगर्नु पर्ने थियो त्यो गरिसकेँ। अब मलाई किन यो अँध्यारो कोठामा थुनेको आमा? मलाई यहाँबाट बाहिर जान दिनुहोस्। चुप लाग, मलाई त भनिस् तर अरू कसैलाई नभन्, ठुलो बेइज्जत हुन्छ, अशुभ हुन्छ, आमाले हप्काउँदै भन्नुभयो। 11 दिनपछि बाहिर निस्कँदा मलाई कम्ती खुसी लागेको थिएन, मानौ जेलबाट रिहा भएको कैदी जस्तो। अँध्यारो कोठाबाट बाहिर आएपछि म आमासँग खुबै रिसाएँ, कराएँ, यस्तो कोठामा थुन्ने चलन ठिक छैन आमा, म मान्दै मान्दिनँ भन्न थालेँ। त्यो बेला आमाले भन्नुभएको थियो, परम्परादेखि चलिआएको चलन तैँले नमानेर हुन्छ र?
मैले जीवनमा जुन कष्ट भोगेँ कतै त्यही पाप कर्मकै फल हो कि जस्तो पनि लाग्यो। मैले त्यसबेला आमाले नगर्नु भनेको काम गरेँ कि जस्तो पनि लाग्यो। कतै आमाको कुरा नमान्दा मैले 6 महिनाकै सुत्केरी हुँदा दुर्भाग्य आइलागेर कोठीमा पुग्नु परेको त हैन भन्ने पनि लाग्यो।
शिक्षित हुँदै जाँदा ती सब गलत सोच हुन् भन्नेमा म विश्वस्त भएँ। रूढिवादी कुसंस्कार, गलत परम्पराका कारण महिलाले जीवनका हरेक पक्षहरूमा कष्ट मात्रै भोग्दै आएका रहेछन् भन्ने महसुस भयो। नछुने हुनु भनेको त शरीरका विकारहरू बाहिर निस्कने प्रक्रिया पो रहेछ। नछुने हुँदा महिलाको शरीर झन शुद्ध र स्वस्थ र पवित्र हुने रहेछ। महिलाको शरीर शुद्धिको त्यो प्राकृतिक प्रक्रिया रहेछ, त्यो त झन शुद्ध पो रहेछ। तर त्यसलाई छिछि दूरदूर गर्दा रहेछौँ। त्यो कुरा जब मैले पछि बुझेँ, म अन्धविश्वासी हुन सकेन। मैले ती गलत संस्कार र परम्परा आफ्नी छोरीमाथि लादिनँ। मैले मेरी छोरीलाई कुनै अँध्यारो कोठामा लगेर लुकाइनँ। छोरी मजाले बाहिर हिँडिरही, आफ्नो बुबालाई पनि हेरी, घरको धुरी पनि हेरी, घाम पनि हेरी, तर उसलाई केही नराम्रो भएन। जब मेरी छोरी मिन्स हुन्छिन् तब म उनलाई दुध र फलफुल खान दिन्छु। म हुर्कँदै थिएँ, बढ्दै थिएँ। किशोर अवस्थामा प्रवेश गरेको मेरो शरीरमा यौवनका सङ्केतहरू देखिने तर्खर गर्दै थिए। हुर्काउँदो उमेरका केटी देखेर पुरुषका लोभी पापी नजरहरूले पछ्याउन थालिसकेका थिए। म त्यस्तै 13 वर्षकी भइसकेकी थिएँ। हामी जुन साहुको जग्गा लिजमा लिएर आलु रोप्ने गर्थ्यौँ, ती साहुकहाँ श्याम नाम गरेको जैसी बाहुन पनि बस्थ्यो। श्यामको उमेर त्यस्तै 36-37 वर्ष थियो। आखिरी त्यही श्यामले ममाथि गिद्धे दृष्टि लगाइसकेको रहेछ। त्यो बाहुन कस्तो भने जहाँ भेट्यो त्यहीँ मलाई झम्टिन खोज्ने। म पानी लिन धारामा जाँदा त्यहीँ पुग्थ्यो। घरमा कोही नभएको मौका छोपेर मलाई झम्टिन आइहाल्थ्यो। उसका लोभी पापी नजरहरूबाट बच्न मलाई हम्मे हम्मे भइरहेको थियो। एक दिन त उसले मलाई मुखै फोरेर भन्यो, तिमी त मेरै हौ। यो मान्छेले किन तिमी मेरै हौ भनिरहेको छ, किन यसरी दुःख दिन्छ भन्ने मलाई लाग्थ्यो। मैले उसलाई कुनै वास्ता गरिनँ। कतिपय मानिसहरूको बानी हुन्छ, जोसँग पनि निकट हुने, तुरुन्तै साथी बनाइहाल्ने। सानोमा मेरो त्यस्तो बानी थिएन। म अलि कडा स्वभावकै थिएँ।
कसैसँग नजिक नहुने, बोल्दा पनि खरो र ठाडो बोल्ने। मैले त्यो श्यामलाई पनि खासै महत्त्व दिइनँ। तर उसले मलाई पछ्याउन छाडेन। बेला बेलामा आएर झुक्काएर मेरो संवेदनशील अङ्गहरू छुने कोसिस गरिरहन्थ्यो। मलाई त्यसको व्यवहारले आजित बनाइरहेको थियो। एक दिनको कुरा हो, म घरमा एक्लै खाना बनाइरहेकी थिएँ। बुबा आमाहरू कतै काममा बाहिर जानुभएको थियो। एक्कासी श्याम मलाई समाउन आयो। मलाई उसले त्यसरी समाउन थालेको चाल पाएपछि मैले छेउमा जे भेटेँ त्यसैले हिर्काइदिएँ। सायद डाडु या पुनी हुनुपर्छ। मैले त्यसैले हिर्काएपछि उसको निधारबाट रगत बग्न थाल्यो। तैँले के ठानेर मलाई त्यसरी समात्न आइस्? अबदेखि तँ मेरो पछि लागिस् भने म तँलाई के गर्छु त्यसैबेला थाहा पाउनेछस्। तँ साला यहाँबाट गइहाल, तेरो अनुहार देखेकै मलाई रिस उठ्छ, मैले आक्रोशित हुँदै भनेँ। किन यसरी तर्किन्छेस्? तँ मेरै त होस् नि, उसले बडो कुटिल र कामुक मुस्कान छोड्दै भन्यो अनि त्यहाँबाट फन्केर त्यो भाग्यो। म आश्चर्यचकित भएँ। त्यो मान्छेले के हिसाबले मलाई तिमी मेरी नै हौ भनेर बारम्बार भन्दैछ, मलाई केही थाहा थिएन। मैले श्यामको करतुत र आफूले पन्युले उसको निधारमा प्रहार गरेको घटनाको बारेमा साँझ बुबा आमालाई सुनाएँ। बुबाले ठिक गर्यौ छोरी, अबदेखि त्यो गधा आयो भने फेरि त्यस्तै गरी हिर्काउनु, साँझ म आएर त्यसलाई ठिक पारौँला भन्नुभएको थियो। त्यसपछिका केही दिन त्यो मोरो मेरो सामुन्ने देखा परेन। मलाई लाग्यो अस्तिको मेरो प्रहारले नै त्यसलाई तह लगाएको हुन सक्छ। तर त्यस्तो होइन रहेछ। त्यो बदमास त मेरो भविष्य चौपट बनाउने तानाबाना बुनिरहेको रहेछ। चनाखो भएर मौका ढुकेर बसिरहेको पो रहेछ। केही दिनपछि दैलेखबाट मेरो हजुरबुबाको निधन भएको खबर आयो। बुबा किरिया गर्न भनेर दैलेख जानुभयो। जम्बुको घरमा आमा र म मात्रै थियौँ। बाँदरले आलु खाइदिने भएकाले बाँदर धपाउन आलुबारीमा जानुपर्थ्यो। मलाई सम्झना छ, त्यो दिन मलाई आमाले भन्नुभयो, तिमी यही घरमा बस, म आलुबारीमा बाँदर आएका छन् कि हेरेर आउँछु। आमा आलुबारीतिर जानुभयो। म घरमा एक्लै थिएँ। सारा काम धन्दा सकेर अपराह्नतिर म यसो आराम गर्न भनी खाटमा पल्टिएका थिएँ। मलाई एक्लै देखेर त्यो बदमास श्याम लुसुक्क हाम्रो घरमा कति बेला आयो मलाई हेक्कै भएन। उसले जब मलाई समात्यो अनि म झस्किएर जागेँ। एक्लै वनमा विचरण गरिरहेको मृगशावकलाई खुङ्खार बाघले झम्टिएझैँ उसले मलाई जबरजस्ती गर्न थाल्यो। पहिला पहिला त ऊ मलाई तिमी मेरी हौ मात्र भन्थ्यो, झम्टिन मात्र खोज्थ्यो। त्यो दिन उसले मलाई सोझै च्याप्प समातिहाल्यो अनि मेरो कानमै आएर भन्यो, तँलाई मैले तेरो काकासँग 5000 भारूमा किनेको हुँ, बुझिस्? तँ मेरी होस्। अनि बल्ल मैले असली कुरा थाहा पाएँ। मेरो साइलो बुबाले त्यो बाहुनलाई नचाहिने प्रलोभन देखाएका रहेछन्। मेरो बुबाको आफ्नै दाजु। दैलेखबाट बुबाले काम गरी खाउन् भनेर ल्याउनु भएको थियो। आलु लगाउने र खन्ने बेलामा दुई चार पैसा कमाउन जम्बु आउँथे। सोही क्रममा साइलो बुबा र श्यामबीच चिनजान भएको रहेछ। उनले रक्सी धोक्न बसेको सुरमा तिमीसँग मेरो भाइको कान्छी छोरी विवाह गराइदिन्छु भनेर श्यामलाई हौसाएका रहेछन्। त्यति मात्र होइन, त्यही बहानामा श्यामबाट 5000 भारु लिएका रहेछन्। भर्खर 12-13 वर्षकी मेरो विवाह त्यो 40 टेक्दै गरेको बाहुनसँग गरिदिने भन्दै पैसा समेत खाएर साइलो बुबा उता नेपालतिर लागेका रहेछन् भने यता श्याम मेरो पछि लाग्न थालेको रहेछ। मैले केही दिन अघि पन्युले टाउकोमा बजारेको रिस समेत झिक्दै श्यामले मलाई बेसरी पक्रियो। मैले उसबाट आफूलाई फुत्काउन निकै बल गरेँ तर सकिनँ। उसले मलाई यसरी अठायो कि मेरो सबै शरीर गल्यो। आखिरी श्यामले घरमा कोही नभएको मौका पारेर मलाई जबरजस्ती बलात्कार गर्यो। मेरो सतीत्व लुट्यो। म चिच्याएँ, कराएँ तर मलाई बचाउन त्यहाँ कोही आएन। त्यसरी म बलात्कृत भएँ। म बलात्कृत भएपछि बडो विचित्र र कारुणिक अवस्थामा म घरमा बसिरहेका थिएँ। साँझपख आमा आउनुभयो। मलाई देखेर आमा आत्तिनुभयो। सोध्नुभयो, के भयो? मैले सबै कुरा आमालाई भनेँ। श्यामले बारम्बार तिमी नै मेरी हौ किन भनेको रहेछ त्यो पनि भनेँ। आफ्नै साइला बाले 5000मा बेचेको कुरा सुनाएँ। मेरो हालत र बिलौना सुनाएपछि आमा छोरी धेरै बेरसम्म रोइरह्यौँ। मेरो इज्जत लुटिसकेको थियो। मसँग आँसु मात्र थियो, त्यो पनि रुँदा रुँदा रित्तिँदै थियो। केही दिनपछि बुबा नेपालबाट फर्केर जम्बु आउनुभयो। फर्केर आउँदा बुबाले एउटा खुसीको खबर ल्याउनु भएको थियो। बुबालाई उहाँका साथीहरूले हाम्रो दाइ र कान्छो काका नैनीतालमा भएको खबर सुनाएका रहेछन्। बुबाले घरमा आएर आमालाई दाइ भेटिएको खबर सुनाउनुभयो। दाइको सुराग लागेको खुसियाली एकातिर, उता घरमा मेरो त्यो दर्दनाक हालत।
बुबा आएर आमालाई दाइ भेटिएको खबर सुनाइरहँदा आमा भने छोरी बलात्कृत भएको त्यो क्रूर घटनाको कारुणिक बयान गरिरहनु भएको थियो। कान्छो काकाले एकातिर छोरालाई भड्काएर लगेको, अर्कोतिर साइलो बाले मलाई त्यो बाहुनसँग विवाह गरिदिने भन्दै पैसा लिएर हिँडेको, अनि छोरीमाथि त्यस्तो अन्याय अत्याचार। बुबाको आक्रोशको सीमा रहेन। मेरी छोरी कसलाई दिने भनेर आजसम्म मैले आफैले निर्णय गर्न सकेको छैन भने त्यो काठा को हो, त्यसलाई मैले मेरो छोरी किन दिने? बुबाले कड्किँदै भन्नुभयो। संयोग कस्तो भयो भने मलाई जुन साइलो बाले त्यो श्याम भन्ने बदमाससँग 5000 भारूमा बेचेका थिए, तिनको निधन भइसकेको रहेछ। मरिसकेका ती साइलो बाको अपराधको हिसाबकिताब पनि त्यहीँ टुङ्गियो। बुबा मलाई निकै माया गर्नुहुन्थ्यो। दाइले गर्ने काम मैले गरेर उहाँलाई सघाएकोले हुन सक्छ। छोरा सरैकी छोरीलाई बैरीले बिटलाउन खोजेको देखेर बुबाको धैर्यको सीमा रहेन। हामी त्यहीँ बस्यो भने श्यामले छोरीमाथि दाबी गर्न सक्छ। त्यसैले जम्मू छोडेर अन्यत्रै गएमा किस्सा खतम हुने ठानेर बुबाले त्यो ठाउँ नै छोड्ने निधो गर्नुभयो। श्यामले त्यसपछि पनि केही दिनसम्म मेरो पिछा गरिरहेको थियो। मलाई उसको जिम्मा लगाउन हाम्रो परिवारलाई धम्की दिइरहेको थियो। एक दिन बुबाले भन्नुभयो, अब यहाँ एक मिनेट पनि नबसौँ, हिँडिहालौँ। आलु खेती, बाख्रा र कुखुरा पालन गरेका थियौँ। हामी त्यहाँ आर्थिक रूपमा जम्दै गइसकेका थियौँ। खरको छानामा माटोको गारो थियो। त्यो घरको पनि माया मार्यो। जे जोडेका थियौँ ती सबै छोडेर आखिर रातारात बसाइँ सर्नु पर्यो। अलिअलि लुगा र बुबासँग भएको केही पैसा बोकेर हामी हिँडेका थियौँ। खोरमा कुखुराहरू चाचाचुचु गरिरहेका थिए। टाट्नामा उग्राएका बाख्राहरू म्याम्या गरिरहेका थिए। दैलेखबाट ल्याएका पित्तल र काँसका थाल अम्खो र भान्सामा टल्किरहेका थिए। ढोका पनि लगाएनौँ, किन लगाउनु, व्यवस्था गरे कसैले आएर सम्हाल्लान् भन्दै हामी माथि डाँडाबाट तल झर्यौँ। दिदी भिनाजुसहित हामी पाँचजना बाटो लाग्यौँ। आमा सुक्क सुक्क गर्दै उभिएर घरतिर हेर्दै हुनुहुन्थ्यो। बुबाले भन्नुभयो, छाड्दे, हाम्रो जहाँ बस्यो त्यहीँ घर, पिर गर्नु पर्दैन। बटुवा भएका थियौँ। केही दिन हिँड्दा हिँड्दै राजमार्गसम्म आइपुग्दा बुबासँग भएको पैसा सकियो। पैसा सकिएपछि के गर्ने के खाने, गाडी चढेर अगाडि जान पनि हामीलाई 4-5 हजार भारु चाहिन्थ्यो। अनि त्यही ठाउँमा केही समय कुनै काम गर्ने र पैसा कमाई भएपछि गाडी चढेर दाइलाई खोज्न नैनीतालतिर जाने निधो गरियो। त्यो ठाउँको नाम थियो कुल्लु मनाली। कुल्लु मनाली आफैमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण थियो। हामी पुग्दा गुलाफ र अनेक थरीका फूल फुलेका देखिन्थे। पहाड, झरना र नदीहरूको सौन्दर्य उस्तै। कुल्लु नाम गरेको घाँटीको उत्तरमा रहेको मनाली पर्यटकहरूको पनि मुख्य आकर्षणको केन्द्र थियो। पौराणिक ग्रन्थ अनुसार मनालीलाई ऋषिमुनिको घर भनिँदो रहेछ। सारा संसार महाप्रलयबाट ध्वस्त हुँदा मनु मात्र बाँचेका रहेछन्, जसले मनालीमै पुगेर मानव समाजको पुनः संरचना गरेको हिन्दूहरूको विश्वास रहेछ। ती दिनहरूमा मनालीमा पर्यटन प्रवर्धन जोडतोडले भइरहेको थियो। त्यहाँ घर निर्माणका कामहरू धमाधम भइरहेको थियो। मेरो बुबा सिकर्मी र डकर्मी दुवै भएकाले त्यहाँ अस्थायी रूपमा बसोबास गरेर हामीले विभिन्न कामहरू गर्न थाल्यौँ। हामी महिलाहरू गिटी बालुवा कुट्ने काम गर्न थालेका थियौँ भने बुबा घर निर्माण भइरहेको ठाउँमा सिकर्मी र डकर्मीको काम गर्नुहुन्थ्यो। नियतिले हामीलाई हुँदाखाँदाको घर बारी इलमबाट उचालेर फेरि कठोर परिश्रमको परदेशी फुटपाथमा ल्याएर पछारिदिएको थियो। सङ्कटको लीला त्यत्तिकैमा रोकिनेवाला थिएन। म त्यतिबेला जम्मा एक पटक मात्र रजस्वला भएकी थिएँ। बसाइँ सरेर हिँडेपछिका दिनहरूमा म दोस्रो पटक रजस्वला भइनँ। कसै कसैको एक पटक रजस्वला भइसकेपछि पनि केही समय पर सर्छ, रजस्वला लुक्छ भन्ने गरिन्थ्यो। आमा र मलाई पनि के लागेको थियो भने मेरो रजस्वला तत्कालको लागि लुकेको हो र समय आएपछि फेरि नियमित भइहाल्छ। तर खासमा रजस्वला लुकेको होइन रहेछ, बरु जम्मूमा जसले मलाई बलात्कार गर्यो मेरो पेटमा उसैको गर्भ बसेको रहेछ। सुरुमा हामीलाई त्यसको कुनै हेक्का भएन। आमाले ममा गर्भ रहेको थाहा पाउनुभयो। समय बित्दै गयो। मेरो पेट पनि ठूलो हुँदै गयो। कस्तो कस्तो अनौठो महसुस हुन थाल्यो। मलाई झन झन गाह्रो हुँदै गयो। सकस भए जस्तो, फुर्तिलो भएर काम गर्ने बानी केही भारी बोके जस्तो लागिरह्यो। गर्भवती हुँदा पनि मैले काम गर्न छोडिनँ। पेटमा 8 महिनाको बच्चा हुँदा पनि म स्याउको पेटी बोकेर एक ठाउँबाट अर्को ठाउँमा लैजान्थेँ। त्यो बेला मैले स्याउका 6 वटासम्म पेटी बोक्थेँ। पेटको बच्चाको कारण म आफ्नो भविष्य अन्धकार देखिरहेको थिएँ। त्यसबेला मेरो मनमा केवल नकारात्मक सोचहरू मात्र आउँथे।
उक्सिएका भुँडी बोकेर काममा जाँदा बडो सकस हुन्थ्यो। छेउछाउका महिलाहरू खासखुस मेरै कुरा काटिरहेका हुन्थे। यो गर्भ त्यसै तुहिएर गए हुन्थ्यो भन्ने लाग्थ्यो। बच्चा खेर गइहाल्छ कि भनेर कहिलेकाहीँ हँसियाको बिडले पेटको कुनाकानीतिरबाट ठोकठाक पनि गर्थे। तर आमाको मन न हो, त्यसरी निष्ठुरी त कहाँ हुन्थ्यो र? बेसरी चोटै पर्ने गरी हान्न सकिन्नथ्यो। स्याउका आठवटा पेटी बोक्दा त खेर नगएको गर्भ आखिरी जन्मिनै लेखेको रहेछ। बच्चा जन्मिन महिना लागेपछि मलाई बडो कष्ट भयो। म आफै पनि भर्खरकी कलिली केटी भएकाले बच्चा जन्माउन मलाई गाह्रो भयो। त्यति कलिलै उमेरमा मैले प्रसव वेदना भोग्नु पर्यो। अघिल्लो दिन बच्चा जन्मिन अप्ठ्यारो भएपछि बुबाले नजिकैको स्वास्थ्य सहायकलाई बोलाउनु भएछ। मेरो पाठेघर नै राम्ररी विकसित नभइसकेको रहेछ। योनिद्वार पनि एकदम खुम्चिएको र बच्चा जन्मिन नसक्ने अवस्था रहेछ। अयबले पतिले योनिद्वार चिरेर बच्चा निकाले। तपाईंहरूले मलाई बोलाउन अझै केही बेर ढिलो गर्नुभएको भए बच्चा र आमा दुवैको ज्यान जाने रहेछ। धन्न समयमै मलाई बोलाउनुभयो, अयबले भने। छोरा सुशान्तको जन्म त्यसरी भएको थियो। छोरा जन्मिएपछि स्वभावमै ममा मातृवात्सल्य जाग्यो। आमाले बच्चालाई नुहाईधुवाई गरी कपडामा बेरेर मेरै छेउमा राखिदिनुभयो। मलाई त्यो नवजात शिशुप्रति भित्रैदेखि एकदम माया लागेर आयो। आखिरी त्यो अबोध बालकको के दोष थियो र? ऊ त मेरो अङ्ग भइसकेको थियो। उमेर सानो भए पनि आमा भनेको आमा नै हुँदो रहेछ। छोरालाई सुमसुमाएर काखमै लिएँ, दुध चुसाएँ। प्रसव वेदनापछिको त्यो अवर्णनीय आनन्दको अनुभव पनि मलाई भयो। आमा हुनुको गर्वबोध पनि भयो। चाहे जोसुकैको वीर्यबीजबाट जन्मिएको किन नहोस्, मेरो कोखमा 9 महिनासम्म पालिएर यो धरतीमा एउटा निर्दोष बालकको जन्म भएको थियो। उसका चम्किला आँखा, अति कोमल अनि रगतचुहेला जस्तो गाला, उसको त्यो मुहार अनि उसको त्यो आत्मीय स्पर्शले मलाई भावुक बनायो। उसको गालामा च्वाप्प मुहाई खाएँ। म त आमा थिएँ। आफूले जन्माएको छोरालाई अपनाइहालेँ। तर समाजले प्रश्न तेर्सन थाल्यो। छेउछाउका मानिसहरूले कुरा काट्न थाले। बच्चाको बाबु को हो भन्ने प्रश्न गर्न थाले। मलाई गलत दृष्टिले हेर्न थालियो। मैले काम गर्ने ठाउँमा केटाहरू मलाई देख्नासाथ बिना बाबुको पनि बच्चा हुँदो रहेछ भनेर घोचपेच गर्न थाले। मेरो चरित्रमाथि शङ्का गर्नेहरू धेरै भए। मेरो मनको व्यथा मैसँग थियो। घटनाको सत्य मलाई मात्र थाहा थियो। समाज भने अँध्यारोतिर हान्दै मेरो उपहास गरिरहेको थियो। धन्य छन् मेरा आमा बुबा, जसले सङ्कटको त्यो घडीमा मलाई प्रेम र स्नेह दिनुभयो। कसैले बच्चाको बाबु को हो भनेर सोधेमा बुबा भन्नुहुन्थ्यो, मेरो छोरी हो, यो हाम्रो परिवारको कुरा हो, तिमीहरूलाई के को चासो? बाबु खै भनेर प्रश्न गर्नेहरू तिमीहरू को हौ? बुबाले त्यसरी समाजका तीखा प्रश्नहरूको प्रतिवाद गरेको देख्दा ममा निकै हौसला जाग्थ्यो। बुबा आमाको सहयोगका कारण मैले हिम्मत हारिनँ। पिठ्युमा बच्चा बोकेरै म काममा जान थालेँ। तर नियतिले मलाई दुःखको त्योभन्दा झन ठूलो दलदलमा धकेल्दै थियो, जसको मलाई कुनै हेक्का थिएन। बच्चा जन्मिएको 6 महिनाको प्रसङ्ग हो। मैले काम गर्ने ठाउँमा 18-19 वर्षका दुईजना नेपाली केटाहरू पनि आउँथे। उनीहरू त्यहाँ ट्र्याक्टर चलाउँथे। ती केटाहरू मसँग नजिक हुन खोज्थे। तिमी हाम्री बहिनी जस्तै हो भन्थे। म चाहिँ उनीहरूको नजिक नै पर्दिनथेँ। मेरो स्वभाव कस्तो हो भने म हत्तपत्त कसैसँग नजिक हुन्न। एक दिन उनीहरूले अनेक जुक्ति लगाएर मलाई फकाए र मेरो नजिक आए। काम गर्दै जाँदा अनि सधैँ देखभेट भइरहँदा म पनि उनीहरूसँग बोलचाल गर्न थालेँ।
एक दिन उनीहरूले मलाई बडो फकाउने हिसाबले भने, हेर बहिनी, तिमी 14 वर्षकी भइसक्यौ, साथमा बच्चा पनि छ। बाबुआमालाई हत्केलामा राखेर पाल्नुपर्ने उमेरमा उल्टै बाबुआमाकी बोझ भएर बसेकी छेउ। यसरी त भएन नि। ल हामीसँग हिँड, तिमीलाई हामी प्रशस्त पैसा कमाउने राम्रो काम लगाइदिन्छौँ, बाबुआमालाई सहजै पाल्न सक्छौ।
मैले मुसुक्क हाँसेर भने, तपाईँहरू आफै ट्र्याक्टर चलाउनुहुन्छ, राम्रो जागिर पाएको भए यस्तो काम गर्नुहुन्थ्यो र? आफै ट्र्याक्टर चलाउनेले मलाई कस्तो जागिर लगाइदिनुहुन्छ होला र? मेरो कुरा सुनेपछि उनीहरू मौन भए। यो केटीलाई काबुमा लिन सकिँदैन भन्ने बुझेर होला उनीहरू मबाट अलि टाढा भए। हामीसँग केही पैसा जम्मा भइसकेको थियो। बुबाले साहुसँग आफूले पाउनुपर्ने पैसाको हिसाब गर्ने र भोलि बिहानकै बसमा चढेर अर्को ठाउँतर्फ अघि बढ्ने निर्णय गर्नुभयो, किनकि हामीलाई दाजुको खोजी गर्नु थियो। बुबा साँझ गिटी बालुवा कुटेबापतको हिसाब लिन जाँदा ती केटाहरूले हामी भोलि त्यो ठाउँ छोडेर जाँदैछौँ भन्ने खबर पाएछन्।
उनीहरूले बुबालाई फकाउँदै भनेछन्, अङ्कल, हामीलाई पनि यो ठाउँमा बस्न मन छैन। हामी पनि तपाईँहरूसँगै जान्छौँ। बरु तपाईँको छोरा खोज्न हामी पनि सहयोग गर्छौँ। ऊ पनि त हाम्रो भाइसरह हो। बुबाले भन्नुभएछ, तिमीहरू आफ्नो खर्चले जाने हो, हामीहरू पनि आफ्नो खर्चले जाने हो। त्यसमा मेरो के आपत्ति रह्यो र? मैले नाइ किन भन्नु पर्यो र? जान्छौ भने हिँड न। लिनुपर्ने पैसाको सबै हिसाब किताब गरियो। अर्को दिन हिँड्ने निधो भयो। हामी गाडी चढ्न सजिलो होस् भनेर स्टेसन नजिकको होटेलमा आएर बस्यौँ। ती केटाहरू पनि आए। हामी एउटा सामान्य होटेलमा बसेका थियौँ। ती केटाहरू पनि हामीसँगै त्यो होटेलमा बसे। साँझको खाना खाइसकेपछि एकछिन घुम्न भनेर बाहिर निस्केका उनीहरूले फर्कँदा मिठाई ल्याएका रहेछन्। मिठाई ल्याएर सोझै मलाई दिए। जो पायो उसले दिएको चिज खाने बानी मेरो थिएन। मैले खान्न भने। खाऊ न खाऊ भनेर कर गरिरहे। मैले खान्न भनेर झर्किएँ। बुबाले भन्नुभयो, छोरी, यिनीहरूले तिमीलाई बहिनी भनेर मायाले दिएका छन् भने खाऊ न त। मैले मानिनँ। अहँ, म त खाँदै खान्न मैले भने। उनीहरूले ल्याएको मिठाई मेरो बुबाआमाले खानुभयो। बुबाआमाले त खानुभयो भने मैले किन खान नहुने भन्ने भयो। आखिरी मैले पनि खाइदिएँ। त्यो मिठाई खानु नै मेरो जीवनको अभिशाप बन्न पुग्यो। मिठाई खाएपछि के भयो के भयो मलाई केही थाहा भएन। जब होस खुल्यो मैले आफूलाई बम्बईको नर्कमा पाएँ। साथीहरू, हजुरहरूलाई कथा कस्तो लाग्यो? यो वास्तविक घटनामा घटेको कथा हो। यो कथा लेखक स्वयं सुनिता दनुवारजीको हो। उहाँलाई धेरै धेरै धन्यवाद। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।